हामी चाहिँ अब सुरु गरौँ है त। हिजो हामीले डेटा टाइपहरू कुन कुन युज गर्छौँ हामीले, अनि त्यसपछि टाइप्स अफ एसक्युएल कमान्ड अनि सेटअपहरू गऱ्यौँ है। त्यहाँसम्म क्लियर हो सबैजना? क्लियर हो नि होइन त्यहाँसम्म? हुन्छ, त्यसो भने आज कन्टिन्यू गरौँ है त अब। सो आज चाहिँ हामी टेबल क्रिएट गर्नेतिरबाट जान्छौँ है सुरुमा। हिजो मैले जुन पठाएको स्क्रिप्ट थियो नि, सो त्यो स्क्रिप्टको यो यति चाहिँ एकचोटि रन गरौँ है सबैले। कस्टमरको टेबल चाहिँ कसरी रन गर्ने भन्दाखेरि यति सेलेक्ट गर्ने अनि रन गर्ने। हिजो कनेक्सन चेक गर्ने पनि मैले भनेको थिएँ नि है। जस्तै कि यो अब यहाँ लोकल आएको छ भने मेरो लोकलसँग कनेक्सन छ भन्ने भयो कि, यदि यहाँ केही पनि इम्टी समथिङ अथवा नन समथिङ के आयो भने चाहिँ कनेक्सन भएको छैन भन्ने हुन्छ है। त्यो एकचोटि हेरौँ त सबैले, आफूले बनाएको जुन यो स्क्रिप्टको सिट छ यो चाहिँ कनेक्टेड छ कि छैन? कनेक्टेड छ है यहाँ तपाईँको सबैको। अनलाइनमा के छ?
छ सर, कनेक्टेडै छ।
कनेक्टेड छ है। त्यसो भने रन गरौँ न है, यसरी सिलेक्ट गरौँ सबै, अनि त्यसपछि यो यहाँ छ रन बटन, सो यो रन बटन क्लिक गरेर रन गरौँ है। रन गरिसकेपछि यो टेबलमा चाहिँ आउँछ है डेटा सबै। इफ टेबलमा डेटा आएको छ भने एकचोटि रिफ्रेस गरौँ, रिफ्रेस गरेपछि आउँछ है। एकचोटि हेरौँ त। सो अब हेरौँ है, अब यसमा सिन्ट्याक्स हेरौँ है। यति सिन्ट्याक्सलाई बुझौँ है पहिला। क्रिएट टेबल अनि टेबल नेम गरेको छ नि होइन, यो सिन्ट्याक्स चाहिँ क्रिएट टेबल टेबल नेम हो है यो चाहिँ। जस्तै यसमा के भयो, हामीले कुन चाहिँ टेबल बनायौँ, कस्टमर्स भन्ने टेबल बनायौँ नि। हिजो चाहिँ हामीले के पढेको थियौँ यसमा हेरौँ त। यसमा हेरौँ त, डाटा डिफिनेसन ल्याङ्ग्वेजमा क्रिएट पनि पर्छ भनेको थियौँ नि होइन। सो के गर्यौँ, डिफाइन गऱ्यौँ सुरुमा डेटा टेबललाई, कुन चाहिँ टेबल, कस्टमर भन्ने टेबल बनायौँ है। यो टेबलभित्र कतिवटा टेबल, यो सरी कतिवटा कोलुम हुन्छ, 1 2 3 4 5 होइन, पाँचवटा के हुन्छ, कोलुम हुन्छ है। कस्टमर्स भन्ने टेबलभित्र पाँचवटा कोलुम हुन्छ र इन्डिभिजुअल कोलुमलाई हामीले डिफाइन गरेको छौँ। हेरौँ है एकचोटि, कस्टमर आइडी भन्ने कोलुम चाहिँ इन्ट डेटा टाइपमा हुन्छ है, अनि नेम भन्ने चाहिँ भ्यारक्यारमा हुन्छ। भ्यारक्यार भनेको जति पनि लेन्थको हुन पायो भन्ने टाइप हो होइन। 10 हामीले 100 दिएको छौँ लेन्थ, यसभित्र जति पनि हुन पायो भन्ने कुरा हो यसको मिनिङ चाहिँ। सो अनि इमेल पनि भ्यारक्यारमा दिएको छ, सिटी पनि भ्यारक्यार, जोइन डेट पनि डेटमा दिएको छ है हामीले। यति बुझेको हो यहाँसम्म, यो डेटा टाइप डिफाइन गरेको सम्म?
एकचोटि भनिदिनु न सर हजुरले।
जस्तै यसमा हेरौँ है, यसमा के गर्यौँ हामीले, क्रिएट टेबल टेबल नेम गऱ्यौँ कि, क्रिएट टेबल टेबल नेम, कुन चाहिँ टेबल बनाउनु लाग्यो हामीले, कस्टमर्स भन्ने टेबल बनाउनु लागेको है। यो टेबलभित्र कुन कुन कतिवटा कोलुम हुन्छ, पाँचवटा कोलुम हुँदो रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा कोलुम हामीले राख्यौँ। अब कोलुमको नाम के के हुने भयो, कस्टमर आइडी भयो, नेम भयो, इमेल भयो, सिटी भयो, जोइन डेट भन्ने भयो है। यति चाहिँ कोलुमको नाम है। यो जुन यो ग्रिन कलरमा छ नि यो सबै के भयो, कोलुमको नेम भयो है। जुन येल्लो कलरमा छ नि, येल्लो कलरमा भएको चाहिँ यसको डेटा टाइप, हिजो हामीले भन्थ्यौँ डेटा टाइपहरू। सो यो कस्टमर आइडीको डेटा टाइप इन्ट भयो, नेमको चाहिँ भ्यारक्यार भन्ने भयो, सो इमेलको नि भ्यारक्यार नै डिफाइन गऱ्यौँ, सिटीको पनि भ्यारक्यार नै डिफाइन गऱ्यौँ, जोइन डेटको पनि डेट भन्ने डिफाइन गऱ्यौँ है। बुझ्यौ?
भ्यारक्यार भने चाहिँ के हो सर?
भ्यारक्यार भनेको यो हामीले यहाँ डिफाइन गऱ्यौँ नि 100 भन्ने, सो 100 भित्र जति पनि लेन्थ हुन पायो कि, अघि मैले भनेको थिएँ नि 100 भित्र जस्तै तिम्रो यसमा नेममा तिम्रो कसैको 10वटा अल्फाबेट हुनसक्छ, कसैको 5वटा अल्फाबेट हुनसक्छ नि त, त्यो जति पनि हुन पायो कि यसमा लेन्थ चाहिँ 100 डिफाइन गरिदियौँ हामीले म्याक्सिमम। बुझ्यौ?
मैले भन्न खोजेको इन्टिजर हो कि क्यारेक्टर हो कि नम्बर टेक्स्ट हो कि भन्न खोजेँ?
यसमा स्ट्रिङ हुने भयो। स्ट्रिङ नेम भनेको कस्तो हुन्छ त, अल्फाबेटिकल हुन्छ नि सबै स्ट्रिङ। यसमा स्ट्रिङ हुने भयो, यसमा इमेलमा नम्बर पनि हुन पायो, नम्बर प्लस अल्फाबेट दुइटै हुन पायो कि। बुझ्यौ?
कसले सोधेको बुझ्यो कि नै?
बुझ्यो सर, बुझेँ।
बुझ्यो है। अब यसमा हेर, यतिसम्म कोही केही कन्फ्युजन छ अब यति डेटा टाइप डिफाइन गरेकोसम्म?
छैन सर, अहिले यहाँमा चाहिँ।
छैन नि है। अब हेरौँ है, अब यतिसम्म हामीलाई फाइन भयो होइन, यो डेटा टाइप डिफाइन गरेर। अब यति हेरौँ है, प्राइमरी की not null भन्ने एउटा डिफाइन गरेको छ नि। जस्तै यसमा के भयो, प्राइमरी की भनेको हेर त वर्डबाटै जान्छ नि, प्राइमरी भनेको मेन भयो होइन, मेन भन्ने टाइप डिफाइन जान्छ नि त, की भनेको एउटा कुनै एउटा भ्यालु भयो होइन। जस्तै यसमा के भयो, कस्टमर आइडी चाहिँ यो टेबलको प्राइमरी की सेट गऱ्यौँ हामीले। अब प्राइमरी की भनेको चाहिँ के हो त भन्दाखेरि, प्राइमरी की भनेको यस्तो की हो जुनले चाहिँ इन्डिभिजुअल कोलुमलाई डिनोट गर्छ। जस्तै इक्जाम्पलको लागि एक्सेल ओपन गर्छु म। जस्तै हेरौँ त, अब हाम्रो क्लास ए भन्ने सेक्सन छ होइन, क्लास ए भन्ने सेक्सनमा अब जस्तै रोल नम्बर भन्ने छ, रोल नम्बर 1 2 3 4 5 हुँदै जान्छ नि त। कुनै पनि अब यसमा नेम अफ the student जाऊँ होइन, name of the student ABC छ, XYZ छ, समथिङ छ, त्यसपछि समथिङ छ, अनि के भयो समथिङ छ होइन। अब जस्तै यसमा है, अब यसमा मैले यसमा XYZ नै हालेँ यसमा। ल अब हेर है, रोल नम्बर त हरेक इन्डिभिजुअल स्टुडेन्ट वाइज सिङ्गल हुन्छ नि होइन। जस्तै दुइटै स्टुडेन्टको सेम रोल नम्बर त हुँदैन नि त सेम क्लासमा। सो यो के भयो, रोल नम्बरले स्टुडेन्टलाई डिनोट गर्ने भयो नि त, इन्डिभिजुअल स्टुडेन्टलाई हामीले रिप्रेजेन्ट गर्ने भयो नि त होइन, सिङ्गल रोलाई। सो त्यही भएर के भयो, यो चाहिँ प्राइमरी की भयो कि। यस्तोलाई चाहिँ के भन्छ हामीले, प्राइमरी की भन्छ, जुनले चाहिँ त्यो टेबलको इन्डिभिजुअल रोलाई डिनोट गर्छ। बुझ्यौ यो प्राइमरी की भनेको?
प्राइमेरी की भनेको चाहिँ एउटा इन्डिभिजुअल
एउटा
इन्डिभिजुअल रोललाई डिनोट,
एउटा युनिक भ्यालु हो होइन त्यो टेबलको, जुनले चाहिँ इन्डिभिजुअल रोलाई डिनोट गर्छ। जस्तै इक्जाम्पल मैले दिएँ नि, क्लासमा रोल नम्बर त हरेक स्टुडेन्ट वाइज डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, दुइटै स्टुडेन्टको सेम रोल नम्बर त हुँदैन। सो के भयो हाम्रो यसमा क्लासको केसमा रोल नम्बर भन्ने चाहिँ प्राइमेरी की डिफाइन गर्न मिल्यो हामीले। जस्तै यो केसमा हेर है, नेमलाई डिफाइन गर्न मिल्छ त प्राइमेरी की?
मिलेन,
मिलेन नि होइन, किनकि XYZ same student नाम सेम त हुन पायो नि त होइन स्टुडेन्टहरूको है। बुझ्यो है, यो क्लियर भयो होइन प्राइमेरी कीको कन्सेप्ट। अब हेर है, अब not null, अब यो हेर है, not null भनेको कस्तो भन्दाखेरि नेम भन्ने जुन कोलुम छ त्यो कोलुममा नल भ्यालु आउन भएन, कन्सटेन्ट डिफाइन गरेको कि यो कन्सट्रेन्ट भन्छ, यो चाहिँ हामी पछि आउँछौँ। त्यो चाहिँ भनेको नेम भन्ने कोलुममा चाहिँ कुनै पनि भ्यालु नल हुन पाएन भन्ने कुरा चाहिँ के गर्यो, not नलले डिफाइन गर्यो है। यो बुझ्यौ?
बुझ्यो सर।
बुझ्यो है। अब यो पार्टमा जाऊँ है, सबै क्लियर भयो नि है, माथिको पार्ट क्रिएट टेबलको पार्ट सबैलाई क्लियर भयो नि होइन, ठिक छ है त। अब हेरौँ है, अब इन्सर्ट इन्टुमा जाऊँ है त। अब इन्सर्ट इन्टुले के गरेको भन्दाखेरि हामीले जुन यो टेबल बनायौँ नि, यो टेबलमा भ्यालु हाल्ने काम चाहिँ इन्सर्ट इन्टुले गरेको है। यति पार्टले चाहिँ यो टेबलभित्र भ्यालु राख्ने काम गरेको छ है। अब यसमा हेरौँ है, syntax insert into table name, यो टेबल नेम यही टेबलभित्र हामीले के गर्यौँ, इन्सर्ट गऱ्यौँ, कुन कुन कोलुममा भ्यालु राख्यौँ, माथि डिफाइन गरेकै कोलुममा भ्यालु राख्न लाग्यौँ हामीले। हेर त कसको भ्यालु राख्यौँ हामीले, यसरी भ्यालु राख्यौँ। अब यो युनिक छ नि, हेर त कस्टमर आइडी त युनिक छ नि, 1 2 3 4 देखि 15सम्म छ। नेममा डिफाइन गऱ्यौँ। अब के गऱ्यौँ, इमेल आइडी राख्यौँ, काठमाडौँ सिटीको नाम एउटा सर्टेन सिटीको नाम राख्यौँ, डेटमा डेट राख्यौँ नि। अब यसमा एउटा के गर भन्दाखेरि सिलेक्ट स्टार फ्रम यो डेटा हेरौँ है। यो इन्सर्ट इन्टुको बुझ्यौ नि, यसमा केही छैन खास, जस्ट भ्यालु मात्रै इन्सर्ट गर्ने काम गरेको हामीले। जस्तै यसमा तिमीले नेम नल छोड्यो भने चाहिँ इस्यु आउँछ है। यहाँ हेर त, नेममा not null भनेको छ नि, हामीले नल भ्यालु एक्सेप्ट गर्दैन भनेको छ नि। एकचोटि ट्राई गरेर त नल राखेर एकचोटि। हेर त, हामीले इन्सर्ट गरेको भ्यालु सबै आयो नि। मैले 16 चाहिँ कहाँबाट आयो, मैले एउटा भ्यालु इन्सर्ट गरेको थिएँ पछि, सो त्यही भएर आएको। यो सबै हामीले जुन जुन भ्यालु इन्सर्ट गऱ्यौँ त्यो सबै भ्यालु आयो नि। हेर त, यहाँसम्म क्लियर छ है? यतिसम्म इन्सर्टसम्म। सिलेक्टको त म भन्छु सिलेक्टले यति के गरेको भनेर चाहिँ। अब हेर है, अब सिलेक्टले के गरेको भन्दाखेरि यसको बुझौँ है। हामीले के पढेको थियौँ हिजो? सिलेक्ट भन्ने कुन चाहिँ पार्ट हो? डेटा क्वेरी ल्याङ्ग्वेज भन्ने पार्ट हो नि। भनेको के गर्छ, हामीले जुन कुरा खोजेको त्यो कुरा खोजेर ल्याउने काम चाहिँ के गर्छ, सिलेक्टले गर्छ नि होइन। सो त्यो भयो। अब यसमा हेर, स्टार भनेको के हो भन्दाखेरि यहाँ भएको सबै भ्यालु तान भने, सबै कोलुम तान भनेको कि यो पनि तान, यो पनि भएको सबै कोलुम तान। जस्तै यसमा हामीले अरू कुनै कोलुम एक्स्ट्राहरू राखेको थियौँ भने पनि त्यो सबै कोलुम तान्छ कि यसले चाहिँ है, स्टारले चाहिँ। सो फ्रम भनेको के भयो, कहाँबाट तान्ने त नि भन्ने कुरा भयो नि त। कहाँबाट तान्ने भन्दाखेरि कस्टमर्स भन्ने टेबलबाट तान्ने भन्ने कुरा आयो नि। बुझ्यौ यो सिलेक्टको पार्ट? हेर है, सिलेक्ट स्टार फ्रम कस्टमर्स गऱ्यो भनेको के भयो अरे? मैले भनेको सिलेक्ट भनेको के भयो, हाम्रो डेफिनेसन भयो नि होइन, डेटा क्वेरीमा डेटा क्वेरी ल्याङ्ग्वेज भयो नि, किनकि जे तान्छ जे खोजेको त्यो ल्याइछ भन्ने काम केले गर्छ, सिलेक्टले गर्छ। स्टार भनेको के भयो, भएको सबै कोलुम तान भनेको, फ्रम भनेको कहाँबाट तान्ने, कस्टमर्स कहाँबाट तान्ने, कस्टमर्स भन्ने टेबलबाट तान्ने भयो है।
यो टाइप गर्ने कहाँनिर सर?
यो तिमीले जुन यसमा टेबल बनायौ नि,
हजुर,
टेबल बनाएको लास्टको मुनिमा गएर, यो टेबल बनिसकेपछि लास्टमा गएर टाइप गर्दा हुन्छ। यही यसमै, यही स्क्रिप्टमै हेर त, टाइप गरेर एकचोटि
लास्टमा
लास्टमा गएर टाइप गर्दा हुन्छ।
ए सिलेक्ट
भयो नि तिम्रो रन हुनु।
सर, के अरे यो टेबल कहाँबाट रन हुने हो अरे?
हजुर,
टेबल कताबाट रन हुने हो अरे?
टेबल रन गर्ने कताबाट भनेको?
हजुर,
यो सिलेक्ट गर अनि यहाँ छ नि हेर त, एक्जिक्युट एसक्युएल क्वेरी भन्ने छ नि,
हजुर।
यो सिलेक्ट गर त, यो क्लिक गर त,
हजुर, भयो भयो
भयो है। यसमा त आफैले दुई तिनवटा यसमा एड गर्यो भने है, यसमा एड नगर किनकि पछि पछि कन्डिसन not नलहरू कन्डिसन एड हुन्छ। सो एउटा छुट्टै टेबल बनाउनु त एकचोटि आफैले यही टेबलमा भ्यालु एड नगर, एउटा छुट्टै टेबल बनाएर राख्न ट्राई गर त। एउटा कुनै आफ्नै टेबल बनाउँदा आफैले बनाउनु। अनि मैले अघि नै भनेको फलो नै गरेको तिमीले। के छ इस्यु हेर त एकचोटि, इस्यु के भइरहेको त?
सर, हजुर,
हजुर,
के अरे अघि यो हजुर माथि के अरे यो लोकल टेबल के भन्ने हुन्थ्यो नि, त्यो चाहिँ म ठ्याक्कै क्याच गरेन क्या।
कुनमा भन्दा यो वाला पार्ट?
हजुर हजुर, त्यो ठ्याक्कै।
जस्तै यसमा के हुन्छ भन्दा यसमा हेर है, मेरोमा यहाँ लोकल किन आयो भन्दाखेरि मैले चुज गरेको सर्भर यो छ नि त, लोकलमा चुज गरेको, लोकल सर्भरमा कनेक्ट गरेको छु नि त है, त्यही भएर लोकल भन्ने आयो।
हजुर,
यदि कुनै पनि सर्भरमा कनेक्ट गरेको छैन भने न यसमा नन भन्ने आउँछ होइन, नन भन्ने आउँछ कि लोकलको ठाउँमा नन भन्ने आउँछ है। यदि तिमीहरूको नन भन्ने आएको छ भने यो क्वेरी नै रन हुन्न है।
मेरोमा त हजुरको पोस्टग्रेस स्क्रिप्ट भनेर आयो कि त्यही भएर।
पोस्टग्रेस तिमीले अनि यो सर्भरको नामै पोस्टग्रेस बनाएको छ होला नि त, त्यही भएर हो। मैले चाहिँ लोकल राखेको छु कि, त्यही भएर रन गरेर दिएको है। किन छिटो आयो?
बुझ्यो?
ए ओके।
यसमा नन आएको छ भने चाहिँ रन हुँदैन है, नन आएको छ भने चाहिँ।
हामीले कुन रन गरिरहेको छौँ? सेकेन्ड वाला?
हजुर, कस्टमर्स टेबल
सेकेन्ड रन गर्नु फर्स्ट वालै हो होइन? हिजै रन।
होइन हजुर, त्यो रन भयो है। हजुर,
यो फेरि एउटा रन हुँदैन है हिजो मैले गरेँ।
ए त्यो क्रिएट नगरेर टेबल अलरेडी एक्जिस्ट भन्दा ट्राई गर न, केही हुन्न, इस्युमा खाल्छ।
No active connection.
के अरे यो नयाँ टेबलमा त यो अझै अर्कोमा बनाउने हो?
No active connection.
Table होइन, यही उसमा बनाउँदा हुन्छ, केही हुँदैन। यसमा आफ्नो नाम चाहिँ डिस्टिङ राख न टेबलको, कुनै एउटा छुट्टिने नाम आफूले बुझ्ने।
नो एक्टिभ कनेक्सन भनेर आउँछ।
हजुर,
नो एक्टिभ कनेक्सन भनेर आउँछ। यहाँ चाहिँ यो देखायो किनभने अलरेडी रन भइसक्यो होइन।
इरर अलरेडी एक्जिस्ट।
अनि यहाँ चाहिँ नो एक्टिभ कनेक्सन।
अनि यसमा हेर्नु नन भन्ने आएको छ नि, तिम्रो डेटाबेसै कनेक्ट हजुर, त्यो डेटाबेसै कनेक्ट भएको छैन कि तिम्रो नन आएको छ है।
यो टेबललाई त हटाइदिँदा नि हुन्छ नि है, यसलाई त हटाउँदा हुन्छ
के भयो अरे भन
ए ओके।
यो तिमी गर्यो नि, यो भनेको चाहिँ टेबल क्रिएट गरेको थियो, क्रिएट टेबल टेबल कस्टमर भन्ने टेबल के गरेँ क्रिएट गर्न लागेको है। कस्टमर्स भन्ने टेबलभित्र चाहिँ के भयो हाम्रो column customer ID, name, email, city, join भन्ने कोलम हामीले राख्यौँ है। यति भनेको कोलम जुन यो ग्रिन कलर छ नि त्यो चाहिँ कोलम डिफाइन गरेको है। अब यसपछि जुन यो भ्यारक्यारहरू छ नि, यो भनेको हामीले जुन डेटा टाइपहरू डिफाइन गऱ्यौँ नि, यो इन्डिभिजुअल कोलमको डेटा टाइप डिफाइन गरेको पार्ट है। यो चाहिँ जुन यो ब्लू कलरमा छ नि, यो चाहिँ डार्क ब्लू कलर आएको छ है। यो छ नि भ्यारक्यारको 100 छ नि, यो भनेको म्याक्सिमम् यसको 100 दिएको, 100 भित्र जति पनि हुन पायो, जस्तै कसैको नाम 5 अल्फाबेट हुनसक्छ, कसैको 15 अल्फाबेट, जति अल्फाबेट हुन पायो नि त। अल्फाबेट अब सिन्ट्याक्सहरू पनि डिफाइन गर्छ। स्पेसिफिक नम्बर डिफाइन गरेर त्यसमा यसमा 1 होइन 1 पनि यसको गर्छ, बुझ्यो? भेरिएबल क्यारेक्टर हुन्छ कि यसलाई चाहिँ जुन पनि डिफाइन गर्छ यसले, एसेप्ट गर्छ यसले। सो अब यसमा के भयो, यो बुझ्यो यहाँसम्म, यतिसम्म बुझ्यो, बुझ्यो है। अब हेऱ्यो प्राइमरी के भनेको के हो भन्दाखेरि युनिक भ्यालु जुनले चाहिँ त्यो टेबलको इन्डिभिजुअल रोलाई डिफाइन गर्छ। भनेको जस्तै एउटा क्लास छ, क्लासमा हामीले के गर्छ, स्टुडेन्ट चिन्नको लागि युनिक भनेको त रोल नम्बर हुने भयो नि, रोल नम्बर त युनिक हुन्छ होइन, नेम त सेम हुन पायो नि त, भनेपछि के रोल नम्बर चाहिँ युनिक भयो। सो त्यसलाई प्राइमरी की डिफाइन। इन्डिभिजुअल स्टुडेन्टलाई चिनाउने काम केले गर्छ, रोल नम्बरले गर्छ। सो रोल नम्बर के भयो, प्राइमरी की भयो है, बुझ्यो है। अब not null भनेको कस्तो हो भन्दाखेरि नेम भन्ने जुन कोलम छ त्यो कोलममा नल भ्यालु आउनु भएन, बुझ्यो? नल हुन भएन भन्ने कुरा चाहिँ के गर्छ, not नलले डिफाइन गर्छ है। यति पार्ट बुझ्यो है, क्रिएट टेबल पार्ट बुझ्यो है। अब यसपछि इन्सर्टमा के गरेको हामीले भन्दाखेरि insert into table name हो syntax. Insert into table name, table कुन चाहिँ टेबलमा इन्सर्ट गरेको, कस्टमर्स भन्ने टेबलमा इन्सर्ट गऱ्यौँ है। कस्टमर्स भन्ने टेबलको कुन कुन कोलममा इन्सर्ट गऱ्यौँ, सबै कोलममा इन्सर्ट गऱ्यौँ हामीले। त्यसपछि भ्यालु के के इन्सर्ट गऱ्यौँ यहाँ इन्सर्ट, बुझ्यो? अब यसमा रन गरेर एकचोटि यति यति पार्ट पुरै रन माथिसम्म क्रिएट टेबलसम्म भयो। वान टेबल अलरेडी इस्यु हेर, इस्यु यो इस्यु हेर के भन्यो
त्यो
कस्तो के छ
सर, यो जुन छ नि रातो रातो छ, यसलाई कसरी हटाउने?
इस्यु आयो नि तिम्रो।
अनि त हटाउनु पर्छ नि।
किन हटाउने? इस्यु आएपछि कसरी हट्छ?
अब यतिकै रहेको हुन्छ टेबलमा?
होइन, तिमीले अर्को यो रन गर नि, यो हटिहाल्छ नि।
ए।
टेन्सन नलिनु। यो भनेको के हो भन्दाखेरि जुन जहिले पनि कोडिङ गर्ने बेलामा रातो तलपट्टि आयो भने म्याक्सिमम् केसमा इस्यु डिनोट गरेको हुन्छ है।
होइन, मैले सोधेको। हजुर।
इस्यु डिनोट हुन्छ, तलपट्टि कन्सोल चाहिँ पढ्ने गरेर है। एकचोटि कन्सोलबाट ट्याक थाहा हुन्छ। हजुर, फर्स्ट
हजुर, फर्स्ट मैले आफूलाई छैन।
यो भयो है, क्लियर भयो नि यहाँसम्म गाइजहरूलाई?
सर, अब जस्तै त्यो हाम्रो सिलेक्ट पछि स्टारको के काम रे सर?
हजुर। स्टार भनेको जुन यो टेबलमा जतिवटा कोलुम सब कोलुम छ नि, त्यो सबै कोलुम तान्ने काम चाहिँ स्टारले गर्छ है। यसमा तिमीले अब हजुर भन, स्टार राखेन भने इस्यु आउँछ।
ए स्टार राखेनौँ भने चाहिँ के हुन्छ सर?
ट्राई गर त। यसमा अप्सन छ है, म अहिले भन्छु, यसपछि आउँछ म। यसमा स्टार हटाएर के राख्न मिल्छ भनेर चाहिँ म भन्छु है। यहाँसम्म सबैलाई क्लियर भयो होइन? अब हेर है,
ए
अब हेर है, अब हामीलाई के चाहियो? स्टार भनेको चाहिँ के भयो? जतिवटा कोलुम छ यसमा 100वटा कोलुम भयो भने 100वटै तान्ने भयो, 1000वटा छ भने 1000वटै कोलुम तान्ने भयो नि त होइन? सो अब हेरौँ है अर्को पार्ट। स्टारको ठाउँमा हामीले के राख्न पाइन्छ भन्दाखेरि डिस्टिङ्क्ट, मलाई के चाहियो? कस्टमर आइडी मात्र चाहियो, कस्टमर आइडी र नेम भन्ने चाहियो है। अब हेर है, यो रन गरेर के आउँछ है त एन्सर हेर है। ल, यो डिफ्रेन्स थाहा पायो। यसलाई इग्नोर गर, अहिले यो इग्नोर गर, यति मात्र बुझ्यौ, यसलाई इग्नोरै गरिदिन्छु म, यसलाई हटाइदिन्छु।
बुझ्यो सर।
बुझ्यौ है? हामीले के गर्यौँ? माथि कोलुम नेम राख्यौँ भने जुन जुन कोलुम चाहिएको त्यति मात्र आउँछ है।
बुझ्यो सर, बुझ्यो।
अब यसमा हेर, अहिले डिस्टिङ्क्ट भनेको के हो भन्दा, डिस्टिङ्क्ट भनेको के होला? सिम्पल मिनिङमै युनिक होइन?
फरक।
हो, डिस्टिङ्क्ट भनेको डिस्टिङ्क्ट भनेको यसमा युनिक भ्यालुहरू मात्र तान्छ है, सबै इन्डिभिजुअल इन्डिभिजुअल भ्यालुहरू मात्र तान्छ सबै। तर यसमा सबै तानिदिन्छ, किन भन्दाखेरि हाम्रो कस्टमर आइडी नै युनिक छ, सो त्यही भएर आउने भयो है। बुझ्यौ है? डिस्टिङ्क्टको मिनिङ बुझ्यौ?
डिस्टिङ्क्ट भनेर हाल्यो भने चाहिँ इफ कसैको नाम दुईटा छ भने होइन, त्यो नाम
बुझ्यो सर।
तर तिम्रो यस्तो हुन्छ नि, तिमीले यसमा मैले नाम डुप्लिकेट छ, फाइन, नाम डुप्लिकेट, तर कस्टमर आइडी युनिक छ भने त फेरि तान्ने भयो नि त।
चाहिँ टान्ने भयो, एउटा मात्र नाम टान्ने
कस्टमर आइडीबाट नेम मात्र तान्यो भने चाहिँ तान्दैन।
होइन, if नेम मात्र गऱ्यो भने एउटा मात्र तान्ने भयो।
अँ हो, एउटा मात्र तान्ने भयो है, बुझ्यौ होइन? यसमा हेर है, यसमा हजुर अब
जस्तो डिस्टिङ्क्ट भनेको के भयो एकछिन फेरि भन्नुहुन्छ? जस्तै फरक त भयो, यो चाहिँ राख्दाखेरि आउँदा सबै निकाल्छ।
यस्तो हुन्छ, पख म भनिदिन्छु। अब यसमा म भनिदिन्छु पखै। अब चाहिँ यो केसमा हेर है, यो केसमा इन्सर्ट एकछिन म भनिदिन्छु है त। जस्तै यो केसमा select distinct roll comma name भएछ, नेम लेखेको कमा नेम होइन, फ्रम क्लास अन्डरस्कोर ए छ है। हेर है, मैले यो तानेँ भने के हुन्छ? यो राख्ने पखै, म यो फर्मेटिङ पनि मिलाइदिन्छु, यस्तो गरेर बुझ्न सजिलो हुन्छ। यसमा हेर है, सेलेक्ट, यसलाई पनि तल राखिदिन्छु म। यसमा हेर है, select distinct roll comma name from class A गरेँ भने मैले क्लास ए गरेँ भने यो सबै आउँछ, यो सबै आउँछ है। हेर्दै गर है डिफ्रेन्स हेर। अब यसमा मैले if distinct नै गरेँ, बट के गरेँ, रोल नम्बर मात्र ताने भने, सो my name मात्र ताने भने के हुन्छ होला? के के आउँछ? एबिसी भन्ने आउँछ एउटा, एउटा XYZ भन्ने आउँछ,
RW।
अनि यति मात्र आउँछ।
ए डबल चाहिँ आउने भएन नेम।
डबल चाहिँ आउने भएन है। अब यसमा किन आयो त? यसमा चाहिँ सबै किन ताने त त्यसो भने?
माथि चाहिँ अब हरेक रोल नम्बरमा फरक फरक नामहरू त हुनसक्छ नि, एउटै नाम त हुनसक्छ नि सर।
यसमा हाम्रो त्यो छ नि त टेबल भनेको रोल नम्बर फरक फरक त हुँदैन नि, एउटै हुन्छ नि, प्राइमेरी की।
प्राइमेरी की तर
कम्बिनेसनमा हेर्नुपर्छ, रोल नम्बर र नेमको त्यो चाहिँ डिस्टिङ्क्ट हुनु पर्यो।
यस्तो भयो कि यो रोल नम्बर छ नि, रोल नम्बर त डिस्टिङ्क्ट छ नि त, हेर त। सो रोल नम्बर डिस्टिङ्क्ट भएको भएर नेम पनि सबै आउँछ कि। रोल नम्बर कमा नेम गरेर तानेको छौँ नि त हामीले, रोल नम्बर पनि तानेको छ, नेम पनि तानेको छ। यसमा के छ, रोल नम्बर युनिक छ, सबै डिस्टिङ्क्टै छ नि त, त्यही भएर सबै भ्यालु आउने भयो है यसमा चाहिँ, बुझ्यौ? यो यति पार्टमा चाहिँ त्यही भएर सबै भ्यालु आउने भयो, तर यति पार्टमा यति मात्रै भ्यालु आउने भयो किनकि हामीले नेम मात्र तानेको छौँ, नेम त यहाँ डुप्लिकेट छ, सो यसको एउटा मात्रै आउने भयो, बुझ्यौ?
बुझ्यो सर।
बुझ्यौ है। होइन त स्लाइडमा है त, स्लाइडमा मैले यसमा त्यही भनेको है, हेर त गेट अल कस्टमर्स है। अब म एउटा अर्को पार्ट पनि थप्छु है, त्यसमा एउटा अर्को पार्ट पनि थपिहाल्छु है। जस्तै यो गर्दाखेरि यो कन्फ्युज हुन्छ, म स्टारै राखेर अगाडि बढ्छु है। यो डिस्टिङको पार्ट र उसको पार्ट बुझ्यो है जे भयो नि। ठिक छ, अब यसरी जान्छु है त म। अब हेर है, अब यसमा मैले अहिले कसरी आएको छ हेर त, 1 देखि त 16, यो के कुन अर्डरमा आएको छ यो?
एसेन्डिङ।
एसेन्डिङ अर्डरमा आएको छ नि है। अब यसमा हामीलाई डिसेन्डिङ अर्डरमा चाहियो अरे होइन, एसेन्डिङ अर्डर होइन कि हामीलाई डिसेन्डिङ अर्डरमा चाहियो भने के गर्ने, अर्डर बाई कुन चाहिँ कोलुम गर्ने, CUSTOMER customer ID descending. हेर त, यो कसरी म एकछिन पढाउँछु है। यो बुझ्यौ? यति बाटले के गरेको बुझ्यो? अर्डर बाई कस्टमर आइडी डिसेन्डिङले बुझ्यो है। अब यसमा मैले कस्टमर आइडी नाम राख्ने झ्याउ लाग्यो मलाई होइन, म नाम किन राख्ने भनेर 1 हाल्यो भने पनि हुन्छ किनकि 1 2 3 4 5 के जान्छ हेर, 1 भनेको कस्टमर आइडी, हामीले यो कुन चाहिँ अर्डरमा छ त्यो पनि राख्न मिल्छ कि, यसको नम्बर राख्न मिल्छ। 1 फर्स्ट कोलुम यो, सेकेन्ड कोलुम यो, थर्ड फोर्थ फिफ्थ हो नि त। सो फर्स्ट कोलुम भन्ने बित्तिकै के आयो, कस्टमर आइडीबाट अटोमेटिक क्याच गर्छ है यो, बुझ्यो?
कसरी रे सर फेरि?
जस्तै अघि हामीले के गरेको थियौँ, कोलुमको नाम नै राखेको थियौँ नि 1को ठाउँमा। जस्तै मलाई कोलुमको आइडी, मलाई कोलुमको नाम राख्नु छैन, मलाई सिर्फ यसको कुन चाहिँ पार्टमा छ कोलुम त्यो नम्बर मात्र राख्छु भने के भयो, यो फर्स्ट कोलुम हो, सेकेन्ड कोलुम हो, थर्ड फोर्थ फिफ्थ कोलुम हो नि त। सो मैले फर्स्ट कोलुम हालेँ भने अर्डर बाई कस्टमर आइडी नै हुने भयो। अब यसमा मैले सेकेन्ड हालिदिएँ भने के हुन्छ त, नेम वाइज हुने भयो नि होइन। हेर त, ABCDEF something हुँदै आयो नि, हेर त, बुझ्यो? बुझ्यो होइन? त्यसपछि हजुर यसमा खास हाम्रो यस्तो है, जुन यो साइड भन्दा पनि तपाईँ क्लास मिस गर्नु त्यो भएन, क्याच भएन। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एप हो हाम्रो, जुन पोस्टग्रेस भन्ने हामी चलाउँछौँ एसक्युएलमा, पोस्टग्रेसलाई रन गराउने चाहिँ एप हो कि यो डिभेवर भन्ने, डिभेवर कम्युनिटी यो एप हो। एपभित्र चाहिँ हामी डेटाबेसहरू कनेक्ट गरेर अनि रन गरेको छ कि यो चाहिँ।
अनि यो एप सबैसँग हुँदैन होला?
हुन्छ, फ्री नै, कम्युनिटी एडिसन गर्नु पर्यो, फ्री नै छ यसमा। यहाँसम्म बुझेँ है। हजुर। के इस्यु आयो भन्दैछ होला, मैले हिजो पनि भनेको, आज पनि के भएर रन भएन नि होइन, के भयो? यो पार्ट हो क्या, मन भन्ने पार्ट छ नि, के डिलिट गरेको थियो अगाडि तिमीले यो किन हालेको छैन।
रन होइन, अलरेडी रन भइसक्यो भने त अर्को रन गर्दाखेरि आफै जान्छ कि लाइक स्पिड भएको जे पनि रन गर्दाखेरि जान्छ। यसको तल त्यो राख्नु भएको त त्यो भन्छ होइन। टेबल टेबल सरले सिकाउनु भएको छ नि यसरी। एक पनि गएको छैन, गएको गएछ जस्तो लागिरहेको। अहिले चाहिँ हामीले यो गरिरहेको त्यो जान्छ अरे, केही पनि फरक पर्दैन।
अब यसमा हेर है, एउटा अर्को कुरा पनि भन्छु है त म। यो पार्टमा तिमीले जस्तै नेम गर्यो भने के आउँछ होला त यसमा?
नेम मात्र आउँछ टूदेखि होइन?
ल भन त, यसमा के हुन्छ होला? यो मैले यो रन गरेँ भने के हुन्छ होला कन्डिसन? के अरे, के अरे, के भन तिमीले, बिग्रियो। भन त के हुन्छ होला? सबै क्वेरी एकचोटि हेर है, स्क्यान गर।
एरर होला नि।
हजुर भन त स्वामी।
एरर हुन्छ होला नि।
इरर हुन्छ, राइट, इरर हुन्छ। किन हुन्छ होला इरर?
पोजिसन 2 नै हुँदैन होइन यो क्वेरीमा, त्यही भएर होला।
हो नाइस, कन्डिसन 2 नै हुँदैन, त्यही भएर इरर आउँछ है। अब मैले यसमा यो रन गर्नलाई के भन्नु पऱ्यो, कुनै एउटा राख्नु पऱ्यो। ल कस्टमर आइडी नै राखिदिएँ मैले। अब बल्ल के हुन्छ, कस्टमर आइडी राख्यो भने बल्ल के हुन्छ, कोलुम 2 आयो नि त, यसमा 1 2 आयो नि त, अब बल्ल रन हुने भयो है। बुझ्यौ?
फेरि भन्नु त सर, के भन्नुभयो?
जस्तै यसमा अघि मैले यो नराखिकन यो रन गरेको भए के हुन्थ्यो, इरर हुन्थ्यो है। किन भन्दाखेरि हामीले यति पार्टमा के गरेको छौँ हेर त, अर्डर बाई 2 गरेको छौँ नि त, तर हाम्रो यहाँ के छ, एउटा मात्र कोलम तानेको छ, सेकेन्ड कोलम त खै त हाम्रो यहाँ छैन नि त तानेको। सो त्यही भएर के आउँछ, इरर आउँछ है। र मैले यसमै अब कस्टमर आइडी थपेँ भने चाहिँ बल्ल के हुन्छ, सक्सेस हुन्छ रन, किनकि 2 भनेको त कुन भयो, कोलम 2 भनेको कस्टमर आइडी भयो नि त, त्यही भएर अब बल्ल के हुने भयो, सक्सेस हुने भयो है।
बुझेन सर।
बुझेन? कस्टमर आइडी नि यदि तिमीलाई इमेल मात्र तान्नु थियो भने त इमेल मात्र गरे भइहाल्यो त, इमेल गर्थ्यो नि, अर्डर बाई 1 गर्नु पऱ्यो यदि अर्डर बाई गर्ने हो भने, किनकि हाम्रो एउटा मात्र कोलम छ यसमा हेर तानेको।
ए
बुझ्यौ अब?
अँ।
बुझ्यौ? बुझेनौ?
दुईटा छ अरे त, इमेल र कस्टमर आइडी, अनि डिसेन्डिङ केमा जान्छ, दुवैमा जान्छ?
जान तिमीले यो जुन यो अर्डर बाई जुन राखेको छ नि यो त्यही अर्डरले भयो। यदि ल मैले यसमा ल
बुझेन सर, एकचोटि फेरि भन्नु न है, बुझेन।
कुन चाहिँ वाला पार्ट?
हामीले नेम पनि तान्न मिल्यो तर अर्डर बाई वान राख्नु पऱ्यो कि
ए हजुरको यो अर्डर बाई इमेल के के भन्नुहुन्छ नि, मलाई बुझेन।
कुन चाहिँ पार्ट भन्दा जस्तै के क्वेसन आएको थियो भन्दाखेरि जुन यसमा मैले अर्डर इमेल अनि नेम पनि राखेँ भने मैले अर्डर बाई गर्दाखेरि, अर्डर बाई 1 गर्दाखेरि दुइटैबाट अर्डर हुन्छ भनेर सोधेको थियो कि। सो हुँदैन, किनकि मैले अर्डर बाई वान गरेको छु भनेपछि इमेलबाट मात्र अर्डर हुन्छ है। यदि मलाई दुइटैबाट अर्डर चाहिएको छ भने 1, 2 गर्नु पर्यो। अर्डर बाई वान भनेको जुन यहाँ तिमीले डिफाइन गरेको छ नि, हेर त सुरुमा डिफाइन गरेको कोलुम इमेल छ नि, सुरुमा तानेको कोलुम है। त्यही भएर अर्डर बाई वान भनेको के भयो? कोलुमबाट हुने भयो, एक इमेलबाट हुने भयो। कमा टू भनेको यसपछि कुनबाट अर्डर गर? नेमबाट अर्डर गर। म तिमी यो कन्फ्युज हुन्छ भने यस्तो गर कि इमेल राख्दा नि हुन्छ कि, बुझ्यौ? Order by email comma name, बुझ्यौ?
Order by 1 2 भनेको
कोलुम नै हो। यहाँ डिफाइन गरेको कोलुम चाहिँ फर्स्ट यो टेबलको कोलुम, यो टेबलको स्टार गऱ्यो भने चाहिँ हुन्छ फेरि है। यदि तिमीले यसमा स्टार गरेर अर्डर बाई वान हाल्यौ भने चाहिँ कस्टमर आइडी आउँछ। त्यसपछि टू भनेको नेम हुने भयो, 3 4 5, बुझ्यौ? यतिसम्म क्लियर छ है? हरिश केही भन्दै हो?
ठिक छ सर, ठिक छ, क्लियरै छ सर।
के अरे हजुरको त स्टार राख्दा चाहिँ पुरै टेबल सेलेक्ट गर्नुभयो त्यो भन्नुभयो होइन? स्टार राख्दा चाहिँ पुरै टेबल सेलेक्ट गर्ने भयो।
स्टार सबै कोलुम नै आउने भयो। सबै कोलुमको कोलुम सिलेक्ट गर्ने भयो स्टार भनेपछि है।
हजुर।
अनि डिस्टिङ अथवा तिमीले कुनै एउटा नाम राख्यौ, डिस्टिङ छोडिदिउँ मैले, कुनै एउटा कोलुमको नाम मात्र राख्यो, नेम अथवा इमेल मात्र राख्यो भने नेम र इमेल मात्र तान्ने भयो। नेम र कस्टमर राख्यो भने नेम र कस्टमर मात्र तान्ने भयो कि।
ओके, एन्ड हजुरको यो जुन अर्डर बाई वान डिसेन्डिङ अथवा अर्डर बाई वान असेन्डिङ देख्नु भएको छ नि, जस्तै अब 1 र 2 देख्नु भएको छ भने माथि तल पनि 1 र 2 गऱ्यो भने मात्रै दुइटाको दिन्छ।
हो, तलपट्टि गयो 1 र 2 गर्नु, पहिला वानबाट अर्डर हुन्छ, त्यसपछि त्यो वाइज सेकेन्डको अर्डर हुन्छ है।
सो भन्नु खोजेको एउटा कलममा वानको आउँछ, जस्तै अब नेम देख्नु भएको छ, सुरुमा नेमको आयो होइन, त्यसपछि सेकेन्डमा कस्टमर आइडी देख्नु भएको छ भने सेकेन्डमा कस्टमर आइडीको आउँछ भन्नु खोज्नुभयो।
अब यस्तो यो केसमा अब हेर है, हेर त सुरुमा के वाइज अर्डर हुने भयो? सुरुमा हाम्रो नेम वाइज अर्डर भयो नि, हेर त डिसेन्डिङ अर्डर है। त्यसपछि यो नेम वाइजको बेसिसमा कस्टमर आइडीले बल्ल अर्डर गर्ने भयो कि, फर्स्ट प्रायोरिटी अर्डर बाई नेमले पाउने भयो, त्यसपछि बल्ल सेकेन्डमा त्यही वाइजको अर्डरमा नेमकै अर्डरको बेसिसमा चाहिँ कस्टमर आइडीको अर्डर हुने भयो कि, बुझ्यौ? एकचोटि आफैले गर त, आफैले गरेपछि ट्याक्कै क्याच हुन्छ यो। रन गर त क्वेरीहरू आफै गर्दै गरेँ।
एउटा कुरा है, हामीले सेलेक्ट सिटी गर्नु फ्रम कस्टमर अर्डर वान गऱ्यो भने अब हामीले यहाँ होइन सेलेक्ट अल गऱ्यौँ ल।
त्यो स्पेस छुट्यो है, स्पेस छुट्यो, स्पेस हुनुपर्छ है।
अनि यहाँ यहाँ भयो है, 1 2 3 4 सिटी त फोरमा छ। भनेलाई अब हामीले यहाँ अर्डर बाई 4 हालिदिउँ रेड होइन, यसलाई रन गरौँ भनेपछि पुरै किन आयो क्या?
फाइन। स्टारले पुरै तान्यो नि।
मिनिङ बुझेन।
स्टारले त पुरै तान्यो। अनि ओके, अनि अर्डरमा मैले सिटी हाल्नु पऱ्यो, त्यसमा सिटी मात्र चाहियो भने।
स्टारले पुरै कोलुम तान्यो है। नै तिमीलाई सिटी मात्र कोलुम चाहियो भने त यहाँ डिफाइन गर्नु पऱ्यो कि। सिलेक्टले के काम गर्छ?
सिटी।
तान्ने काम गर्ने हो नि त। सिटी यहाँ डिफाइन गर्नु पऱ्यो। तिमीले स्टार तिमीले यहाँ अर्डर बाई गर्छौ नि त, यसले सबै तानिसक्यो, तानिसकेको भ्यालुमा सिटीबाट चाहिँ अर्डर गर्दै भनेको तिमीले, बुझ्यौ? स्टारले सबै कोलुम तान्छ कि।
ओके, यहाँ चाहिँ सिटीले अर्डर गर्यो अल्फाबेटिकल्ली वाइज होइन?
तिमीले यसमा कुन रन गर्यो? वान भनेको यो भाइ यो यही हो त्यो।
पिएलके।
बुझ्यौ? बुझ्यौ है? त्यही छ कन्फ्युजन।
के अरे अघि हजुर यो जुन सेलेक्टमा 1 2 भन्दै हुन्थ्यो नि,
है एकैछिन है, म आउँछु है। के भन्दै थियो?
के अरे हजुरको यो जुन सेलेक्टमा उता भन्दै हुन्थ्यो नि, के अरे 1 2 भन्दै हुन्थ्यो नि।
1 2, यो अर्डरमा 1 2
सेलेक्ट होइन होइन, माथि माथि सेलेक्टमै 1 र 2 गर्दाखेरि चाहिँ भन्दै हुन्थ्यो नि अघि, एकचोटि फेरि भनिदिनुहोस् न है।
किन 1 र 2 भन्नाले कस्तो? यो न्युमेरिकल भ्यालु नै 1 र 2।
अघि सेलेक्ट 1 2 गर्दै हुन्थ्यो नि तल, अनि झुकिन्छ भनेर नियम हामीले त्यो भन्दै हुन्थ्यो नि।
कुन चाहिँ पार्ट भन्यो तिमीले? सिलेक्ट 1 र 2 त हुँदैन, अल्फाबेटिक यही कोलुम भ्यालु नै राख्छौँ हामीले है यसमा।
त्यही होइन, अघि भने त्यहाँ अघि माथि नै सेलेक्ट 1 2 भनेर जस्तो लाग्यो क्या हजुरले, त्यो कोलममै के
यही पार्ट सिलेक्ट 1 2 भनेको त सिलेक्ट यसमा 1 र 2 गर्न मिल्दैन, यसमा त नामै राख्नुपर्छ कोलुमको
अघि त्यही भनेर जस्तो लाग्यो कि, त्यही भएर सोधेको मैले।
है, यसमा नामै राख्नुपर्छ है कोलुमको। सो यहाँसम्म क्लियर छ है? क्लियर छ नि यहाँसम्म? म एउटा कन्टिन्यू गर्छु हजुर। अँ भन त।
हुन्छ हुन्छ, गर्नु।
अब अर्को पार्ट हेरौँ है, अर्को पार्ट पनि हेर्छौँ है हामी। अब यसमा मैले स्टारको मिनिङ त बुझ्यो है सबैले।
हजुर।
अर्डर बाई सिम्पलको लागि भनेको 1 मात्र राखौँ है, 1 मात्र राखौँ, डिसेन्डिङ नै राखौँ है। अब हेर है, लिमिट 1 गऱ्यो भने के हुन्छ होला
एउटा मात्रै तान्ने।
हेर त, बुझ्यौ? यसमा एउटा मात्र रो देखायो है। लिमिटले के काम गर्दो रहेछ? हामीलाई कतिवटा रो चाहियो त्यतिवटा चाहिँ लिमिटले डिफाइन गर्दो रहेछ। यी 5वटा लेख्यो भने 5वटै आयो, होइन मलाई 4वटा चाहियो भनेर लिमिट 4 हान्यो भने के आयो? 4वटै आयो है। लिमिटको काम चाहिँ यो भयो है, बुझ्यो होइन? लिमिटले के गर्छ भन्ने पनि।
कुरा है सर, हजुरले भर्खर त्यो लिमिट छुट्टै नाम आयो, नाम।
छुट्टै नाम किन आयो थाहा छ? तिमीले के गर्यौ? यो अर्डर बाई राखेको छैन होला होइन? एउटा राखेको छौ, अर्डर बाई के गरेको छौ? डिसेन्डिङ कस्टमर आइडी नै गरेको छौ। अब त्यसो भने फेरि रन आउँछ, आउनै पर्छ त्यो।
I think त्यो माथिको मैले नराखेर होला।
ए तिम्रो यस्तो हो थाहा छ, जुन तिम्रो यो आयो होला होइन, जीवन भण्डारी भन्ने आयो होला होइन? किन भन्दाखेरि तिमीले 15सम्म मात्रै इन्सर्ट गरेको छौ नि त। मैले अघि नै भनेर मैले एउटा एक्स्ट्रा भ्यालु चाहिँ इन्सर्ट गरेको छु है भनेर पछिको लागि। जुन यो छ नि, यो चाहिँ तिम्रोमा आउँदैन है, यो कृष्ण देवकोटा भन्ने भ्यालु चाहिँ आउँदैन है। यो भ्यालु आफैले इन्सर्ट गर न, नभए आफैले इन्सर्ट गर त ल एकचोटि यो कृष्ण देवकोटा भन्ने भ्यालु, यति भ्यालु इन्सर्ट गर्दा सबैले 16को भ्यालु, फर्स्ट रोको भ्यालु माथि कस्टमर्स टेबलमै इन्सर्ट गर है। कसरी इन्सर्ट गर्छौ ल, इन्सर्ट गर त ल। स्क्रिनमा हेर, त्यो फर्स्टको 16 वाला है, कस्टमर आइडी 16 वाला इन्सर्ट गर है। यो गाडीमा गरेर फेरि त्यही नाम भएको है बोलेको छु, सजिलो हुन्छ कि। Star space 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 star from space space from। अब कुन चाहिँ टेबल छ? कस्टमर्स भन्ने टेबल, कस्टमर्स भन्ने। अब रन गरेँ, सिलेक्ट गर सबै। अब रन गर्ने तिन ब्याक यस्तो होला यो छ नि।
रुक न, फोन
C U S E O। त्यो इस्यु चाहिँ हेर है एक्चुली, यो इस्युले धेरै कुरा सिकाउँछ है तपाईँले कन्सोल है, बुझ्यो है। अब त्यो अलिकति बुझ्यो बुझ्यो है, बुझेन है। त्यो भयो त्यो।
क्यापिटल हुनुपर्छ हुन्छ अगाडि त्यो
हजुर, म्यान्डेटरी छ नि, राख्यो भने राम्रो सजिलो
रन चाहिँ हुन्छ।
हुन्छ, इन्टर चाहिँ हुन्छ।
अहिले पनि रन गर्दाखेरि त्यही आयो त सर।
के इन्सर्ट भएन होला नि त। 16 भनेर राख्यो कस्टमर आइडी।
राख्नु त राखेँ, तर मैले टेबल रन गरेन नि त।
ए।
त्यो टेबललाई मैले पहिला
अब किन आएर इस्यु भन त, किन आएर इस्यु पढ त एकचोटि।
SQL error relation
आफै पढ, मैले अघि पनि भनिसकेँ तिमीलाई यो इस्यु आफै डिटरमाइन गर त इस्यु किन आयो होला। त्यो इस्यु आएको चाहिँ पढ्ने गर है, तपाईँले कन्सोलमा जुन जुन इरर आउँछ नि त्यो इररले धेरै कुरा सिकाउँछ है।
ए ओके ओके ओके,
इरर चाहिँ हेर्ने गरौँ है सबैले।
के अरे सर, त्यो 16 त किन नआएको?
16 किन नआएको भन्नाले इन्सर्ट गर्यो तिमीले,
इन्सर्ट लेख्न त टाइप त गर्यो।
एकचोटि रन गर त, सबै टेबलै रन गर, 16वटा भ्यालु आउँछ कि आउँदैन। सिलेक्ट स्टार फ्रम मात्र, यति मात्र रन गर, सिलेक्ट स्टार फ्रम कस्टमर्स मात्र। तिम्रोमा भयो के आएछ त्यहाँ इरर के आयो त भन, अब त्यसलाई सल्भ गर। के हो त्यसको मिनिङ के हो?
15सम्म मात्र आउँछ।
त्यही सर, 15सम्म मात्रै आउँछ।
मिनिङसम्म मात्र आयो। इन्सर्टै भएन कि गाइजहरू, धेरै के छैन गाइजहरू। अब के आएछ म भन्दैछु, अब म सिकाउँदैछु। Value list must be the same length, same length. अब तिमीले के मिस भयो होला यसमा?
कमा पछि मलाई त ग्याप मैले त थिएन।
अब है के चाहिँ मिस भयो भन्दाखेरि, ल के मिस भयो होला क्याच गरेर एउटा कुरा मिस भएको छ यहाँ।
मैले सबैमा सेमिकोलन दिएको छैन यो।
तिमीले केही न केही त मिस, सेमिकोलन त्यो कमा त्यो जुन ब्राकेट छ नि दिएको छैन नि है, क्याच गरेर है।
अनि एउटा कुरा है सर, जसरी अब हामीलाई के छ, डेटा त कस्तो म्यानेज तरिकाले छ होइन, अनि what if होइन कि लाइक हुन्छ नि अब
हजुर। भन त, भन्दै गर।
त्यो के भन्छ डेटा चाहिँ यताउता भनेर आयो भने चाहिँ
कस्तो यताउता ट्रान्सफर्मेसन कहाँ हामी गर्छौँ
लाइक अब एउटा कुरा है, डेटा चाहिँ यसरी आउन सक्छ कि सक्दैन? जसरी यहाँ त कस्तो नेम पुरै सिरियल वाइज छ होइन, तर एउटा नेम यहाँ, एउटा नेम यहाँ, एउटा नेम यहाँ, एउटा नेम यहाँ,
त्यो डिफाइनै गर्दैन।
डिफाइन गर्दैन भन्नाले?
जस्तो एउटा नेम यहाँ, एउटा नेम यहाँ, कस्टमर आइडीलाई इन्टु गरेको छ नि, यिनीको ठाउँमा नेम हाल्नै दिँदैन नि। कन्स्ट्रेन्ट भ्यालिडेसन यो इस्यु के आयो त? डुप्लिकेट भ्यालु समथिङ आयो नि होइन। यो भनेको के आयो? हामीले के डिफाइन गरेको छौँ? प्राइमेरी की भन्ने डिफाइन गरेको छौँ है। प्राइमेरी की भन्ने डिफाइन गरेको छौँ, के आयो? कन्स्ट्रेन्ट भ्यालिडेसन आयो नि, अलरेडी एक्जिस्ट भन्ने आयो नि त होइन। सो तिमीले के गर्नु पऱ्यो? यो पार्ट छ नि 16 भन्ने पार्टलाई छुट्टै रन गर्नुपर्छ है। बुझ्यौ? अब म भनिदिन्छु भर्खर। अब हेर है, म्याक्सिममको भयो कि के भयो? इस्यु आयो कि के छ? भएन,
देखाएन सर।
भ्यालु देखाएन है। किन देखाएन भन्दाखेरि म है, एउटा मेन इस्यु भनेको के, यो सबैलाई कोडभित्र राखेको छौ, कोडभित्र राखेको छौ, यो
राखेको छ सर।
राखेको छौ। रन गर्दाखेरि के इस्यु आयो? त्यसपछि स्क्रिन सेयर गर्दा एकजनाले कसकोमा इस्यु आएको छ, एकजनाले सेयर गर्दा तिम्रो छुट्टै रन गरेर एकचोटि चाहिँ, छुट्टै रन गरेर एकचोटि त्यो 16लाई छ नि, त्यसलाई छुट्टै रन गर है। तिम्रो मिल्यो सब भयो हुन्छ, तिम्रै स्क्रिन सेयर हुन्छ। ल हरिश सेयर आएन, ल एकचोटि हेरौँ है त हरिश तिम्रो। अब हेर है,
जस्तो मैले यहाँनिर यो लेखेँ सर।
होइन म भन्छु है, तिम्रो इस्यु हेर त के छ तिम्रो इस्यु है। इस्यु के छ? तलपट्टि कन्सोल पढ त, इररमा के आएको छ?
SQL error, relation customers already exist.
भनेपछि यसको मिनिङ के भयो त?
यसलाई मैले सिलेक्ट पहिला यसै यही गर्नु पऱ्यो होइन सर, यहाँसम्म सिलेक्ट गर्नु पऱ्यो, यसलाई रन गर्नु पऱ्यो।
त्यो रन गर्दाखेरि इस्यु आयो नि त, हेर त। त्यो यो भनेको के भयो भन्दाखेरि टेबल नेम अलरेडी एक्जिस्ट भनेर आयो नि त होइन।
हो।
भनेपछि के भयो? कुनले इस्यु फाल्यो होला त? यो के रिजनले गर्दा आयो
कस्टमर्स लेखेको छ, कस्टमर भन्नेले फाल्यो सर।
हो? अब यो रिलेसन टेबल रिलेसन के भयो?
रिलेसन
कस्टमर्स अलरेडी एक्जिस्ट। माथिपट्टि जाऊ त,
माथि।
टपमा जाऊ, टपमा जाऊ है, त्यो क्रिएट टेबलमै जाऊ न माथि। तिमीले हेर त, क्रिएट टेबल भन्ने नि सिलेक्ट गर्यौ नि त, तिमीले बनिसकेको टेबललाई फेरि क्रिएट गर्न लागेको तिमीले है।
हो।
यो Issue चाहिँ त्यसले आयो है।
ए right.
अब इन्सर्टको मात्र पार्ट रन गर त एकचोटि, त्यहाँ पनि इस्यु फाल्नु हेर त, इन्सर्ट भन्ने पार्टहरू मात्र रन गर त सबै। के इस्यु आयो हेर त,
Syntax error near 16 position 2 भन्यो भने।
अब केले गर्दा आयो होला यो? 15 पछिकोमा लास्टमा कमा छ तिम्रो, हेर त, 15को जुन रो सक्यो नि त्यसपछि कमा छ
छ हजुर, छ।
कमा कहाँ छ? नै त्यो 20 जुन 15को रो सकिएको छ नि तिम्रो, 15को रो हेर त, 15को रो सकिसकेपछि अर्को भ्यालु इन्सर्ट गर्नको लागि त कमा चाहिने होला नि होइन?
छुट्टै कसरी रन गर्ने?
ए यहाँनिर। ए सरी, ल।
अब रन गर त, फेरि इस्यु फाल्नुपर्छ एकचोटि,
राइट।
फेरि इस्यु आउँछ तिम्रो। नाइ नाइ, ओभरअल रन गर न, ओभरअल
ए ए ए okay.
इन्सर्टमा, इन्सर्टसम्म, इन्सर्टसम्म, इन्सर्टसम्म फेरि इस्यु फाल्नुपर्छ। अब इस्यु के आएर त? Error duplicate key values violated unique constraint customers primary key भनेको हामीले के गरेछौँ भन्दाखेरि माथिपट्टि मैले अघि नै भनेको थिएँ, डिफाइन गर्ने बेला हामीले के गरेको छौँ?
Duplicate value.
कस्टमर आइडीलाई प्राइमरी की डिफाइन गरेको छौँ नि है।
राइट.
भनेपछि प्राइमरी की के हुनुपर्छ भनेको थिएँ मैले?
युनिक।
युनिक हुनुपर्छ भनेको थिएँ है, युनिक है।
Integer. हो।
सो तिमीले फेरि के गर्यौ? हाम्रो त 1 to 15 त पहिले इन्सर्ट छ, फेरि तिमीले 1 to 15लाई इन्सर्ट गर्न खोज्यौ नि त है।
राइट।
त्यसले गर्दाखेरि के आयो? इस्यु आयो। बुझ्यौ यो इस्यु?
राइट, बुझ्यो सर, बुझ्यो। टोटल हामीले इन्सर्ट गर्न खोज्यौँ फेरि।
बुझ्यो। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि 16कोलाई एकचोटि तलपट्टि सार त, कपी गरेर 16कोलाई, 16कोलाई कपी गरेर तलपट्टि पेस्ट गर त, कपी गरेर तलपट्टि पेस्ट गर। अझै माथिबाट इन्टर हान, त्यो 15 र 16को बिचमा अझै स्पेसहरू राख, त्यो इन्सर्ट राख त। अब के गर, माथिपट्टिको जुन इन्सर्ट भन्ने सिन्ट्याक्स छ नि हाम्रो,
हजुर।
माथिपट्टि जाऊ त, हो त्यो इन्सर्ट इन्टु भ्यालुसम्मको तान त, सबै भ्यालुसम्मको कपी गर, तल गएर पेस्ट गर। अब रन गर त।
ए यत्तिकै गरौँ सर।
रन गर त अब। ल अब भयो नि होइन, इन्सर्ट भयो नि है।
भयो सर।
बुझ्यौ के भएको रहेछ इस्युहरू?
बुझ्यो सर। यसो यहाँनिर एउटा अर्को कुरा सोधिहालेँ, जस्तो हामीले अब लास्टमा 15को अन्तिममा चाहिँ हामीले यस्तो यो त्यो हजुरको के अरे साइन दिएको छैन पनि,
क्लोज हान, क्लोज हान, क्लोज हान, माथिकोलाई कमा फालिदेऊ अनि त्यो इन्ड गरिदेऊ।
माथि कमा फालेर यो गर्नु पऱ्यो होइन सर?
अँ हुन्छ, त्यो एउटा कुरा। अँ ठिक छ, ठिक छ, अँ फाइन, बुझ्यौ है? तिम्रो भयो सर?
इफ हामीलाई थप्नु पऱ्यो भने चाहिँ हामीले यस्तो गर्नु पऱ्यो होइन?
अँ किनकि तिम्रो अहिले के भयो, रुल भाइलेट भयो नि त। प्राइमेरी की त हामीले सेट गरिसकेको छौँ, प्राइमेरी की सेट नगरेको भए चाहिँ डुप्लिकेट हान्न जान सक्थ्यो है। तर तिमीले हामीले के गर्यौँ, प्राइमेरी
सर जस्तो फेरि अहिले इस्यु देखायो त किन?
तिमीले फेरि रन गर्यौ नि त माथिको।
फेरि इन्सर्ट गर्नुभयो नि
ए
फेरि इस्यु पढ है, यो जुन तल एसक्यूएल इरर भन्ने छ नि, यो चाहिँ पढ्ने गरौँ है सबैले।
1देखि 15।
यो पढ्यो भने धेरै इस्यु सल्भ हुन्छ।
ए भने
केही पनि जानेन भने त्यो इस्युको च्याट जिपिटीमा हान्यो भने पनि सल्भ हुन्छ फेरि।
म जस्तै यो मैले सोध्न खोजेको यो जुन लास्टको साइन छ नि सर, यो साइन
अँ अँ
यो साइन यसमा दिनुपर्छ कि पर्दैन 15मा?
कुनमा? यसमा 15मा?
हजुर 15मा।
त्यो 15सँग कामै सकिसक्यो क्या हजुरको, त्यो डिलिट गर्दै पनि केही फरक पर्दैन।
अब यो सेमी कोलनको भन त, सेमी कोलनको काम भनेको तिम्रो यो क्वेरीको पार्ट सकियो भनेर हो कि डिनोट गर्ने।
ए ओके, भनेपछि हामीले अब 16 मात्र दिए पुग्यो।
सेमी कोलन राख्दै राख माथिपट्टि, त्यो क्वेरीको पार्ट सकियो भनेको कि तिम्रो इन्सर्ट भयो है।
ल आयो अहिले चाहिँ होइन, राइट।
फेरि नयाँ इन्सर्ट गर्नु पर्ने, फेरि
फेरि अर्को थप्नु पऱ्यो कि न्युमा।
फेरि
पहिला
यो सिक्न थियो तिम्रो भयो, इन्सर्ट भयो, इन्सर्ट भएन त, गरेन हुन्छ। यहाँसम्म क्लियर भयो है सबैलाई। अब हेरौँ है त। अब हेर है, अघि हामीले डिफाइन गरेको के के थियो हेर त। प्राइमेरी की डिफाइन गरेको बुझ्यौ है, प्राइमेरी की। अनि अर्को not null बुझ्यौ होइन, not null बुझ्यौ। अब हेरौँ है, हामीले नबुझेको एउटा दुईटा तिनवटा चारवटा यति पार्ट छ नि होइन, यति पार्टलाई चाहिँ हेरौँ है। अब हेर है, फरेन की भनेको के होला? फरेन की भनेको यस्तो कस्तो भन्दाखेरि कुनै एउटा टेबलको र अर्को टेबलको हामीलाई लिङ्क गर्नु पर्यो भने हामीले फरेन की राख्छौँ है। जस्तै इक्जाम्पलमा जाने हो भने
दुईटा प्राइमेरी कीलाई लिङ्क गर्ने।
स्क्रिन सेयर भइरहेछ
छ सर, छ।
है, नेट स्लो भयो जस्तो लाग्यो। अब हेर है, प्राइमेरी की भइहाल्यो। अब हेर है, फरेन की भनेको कुनै एउटा कोलुम र अर्को कोलुमको हामीलाई रिलेसनसिप डिटरमाइन गर्नु छ भने हामीले के गर्छौँ, फरेन की डिफाइन गर्छौँ है। त्यो हो। अब हेरौँ है त, एउटा त्यो पार्ट भयो होइन, फरेन की भनेको त्यहाँ जान्छ। अर्को भनेको युनिक भनेको त्यो जुन कोलुम छ त्यो कोलुममा भ्यालुहरू सबै के हुनु पर्यो, युनिक हुन पर्यो है, कुनै पनि कुनैसँग म्याच भएको हुन परेन, भएन भन्ने कुरा आयो है। बुझ्यौ? अहिले त थ्योरिटिकल बुझ है, म यतापट्टि जान्छु, उतापट्टि जान्छु। फरेन की भनेको बुझ्यौ नि होइन, कुनै एउटा टेबल र अर्को टेबलको हामीलाई लिङ्क गर्नु पर्यो भने हामीले फरेन की डिटरमाइन गर्छौँ अर्को टेबलमा लगेर, एउटा टेबलको प्राइमेरी की अर्को टेबलमा लगेर फरेन की डिफाइन गर्छौँ। अर्को चेक भनेको कस्तो भन्दाखेरि जस्तै यसमा हेर त, ए हेर न, स्यालेरी भन्ने एउटा कुनै एउटा कोलुम छ, त्यो कोलुमको भ्यालु न्युमेरिक छ, अनि चेक चाहिँ के गर्नु पर्यो, स्यालेरी चाहिँ जिरोभन्दा ठुलो हुनु पर्यो, जिरोभन्दा सानो भएको स्यालेरी चाहिँ एक्सेप्ट नै नगर भन्ने खालको आयो नि होइन। चेक भनेको भ्यालिडेट गर्ने टाइपको भयो कि यो चाहिँ सुरुमै इन्सर्ट गर्ने बेलामै यो भयो है। डिफल्ट भनेको के छ भन्दाखेरि यदि कुनै भ्यालु छैन त्यसमा भने डिफल्ट भ्यालु कुन राखिदिने त नि, त्यो कोलुममा डिफल्ट भ्यालु के राख्ने हामीले भन्ने कुरा चाहिँ के गर्छ, डिफल्टले डिटरमाइन गर्छ है। अब मैले प्रोभाइड गरेको टेबलमा टेबल 3मा छ होइन, टेबल 2 पनि रन गरेर एकचोटि, अहिले यसमा केही पनि छैन, टेबल 2 पनि रन गरेर राख है। टेबल 2 पनि रन गर त।
टेबल 2 पनि त रन हुन्छ होला कि सर?
किन?
हामीले फेरिबाट क्रिएट गर्न लाग्यो होइन त्यसमा?
टेबल 2 त तिमीले पहिला बनाएको छौ र छैन होला नि।
रन भयो।
टेबल 2 त पहिला बनाएको छैन होइन, टेबल रन हुन्छ है, त्यो चाहिँ
के हुन्छ अरे?
टेबल रन हुन्छ।
रन हुन्छ।
कस्टमर आइडी वाइज टेबल पनि टेबल पनि सबै हाल्छ। अब हेरौँ है, टेबल 3मा जाऊँ है त। टेबल 3मा छ कि हामीलाई अब टेबल 2 पनि सेम नै हो, त्यही भएर मैले इन्सर्ट मात्रै हानेर छोड भनेकै हो। सेम छ नि त, प्राइमेरी की छ, not null छ नि त होइन। सो अब यसमा हेरौँ, यसमा फरेन की भन्ने छ। अब हेर है, यसमा के भयो भन्दाखेरि यति त बुझिसक्यौँ हामीले पहिला पनि है। अब यो पार्टमा जाऊँ है त, फरेन कीमा जाऊँ है। अब के भयो भन्दाखेरि फरेन की भन्ने डिफाइन गरेको छ, यसमा फरेन की भन्ने डिफाइन गरेको छ। कुन चाहिँ कोलुम डिफाइन गरेको छ? कस्टमर आइडी भन्ने कोलुम, अर्डरको कस्टमर आइडी भन्ने कोलुमलाई फरेन की डिफाइन गरेको छ। र यो कोलुम जुन छ अर्डर्स टेबलमा, यो कोलुमले कुनलाई रिफर गर्छ? कुनलाई रिफर गर्छ? कस्टमर्स टेबलको कस्टमर आइडीलाई रिफर गर्छ। बुझ्यो?
एकचोटि बुझाइदिनु सर।
फेरि भन्नु।
हेर है, हामीले के गरेको छ? फरेन की डिफाइन गरेको छ अर्डर्स भन्ने टेबलमा फरेन की डिफाइन गरेको छ। कुन चाहिँ कोलुमलाई? कस्टमर आइडी भन्ने कोलुमलाई फरेन की डिफाइन गरेको छ। यो फरेन की डिफाइन गरेको कोलुमले कुन चाहिँ कोलुमलाई रिफर्स गर्छ भन्दाखेरि कस्टमर्स भन्ने टेबलको कस्टमर आइडी भन्ने कोलुमलाई रिफर गर्छ। यहाँबाट चाहिँ भ्यालु आउँछ।
पहिला हाम्रो कस्टमर्स भन्ने टेबल छ, पहिलो पहिलो टेबल, दोस्रो प्रोडक्ट भन्ने टेबल छ होइन सर?
अँ छ।
तेस्रो अर्डर।
तेस्रो अर्डर्स भन्ने टेबल छ।
राइट।
अर्डर्स भन्ने टेबलमा के गर्यौँ? फरेन की डिफाइन गऱ्यौँ। अब किन डिफाइन गऱ्यौँ भन्दाखेरि एउटै कस्टमरले मल्टिपल अर्डर गर्न पाउँछ नि होइन, बुझ्यो? एउटै टेबलले मल्टिपल अर्डर गर्न पाउँछ, त्यही भएर डिफाइन गरेको फरेन की।
सर यो कन्सेप्ट चाहिँ ऊ होइन, जस्तै यो टेबल कस्टमर टेबलमा 14 देखाएको छ नि, इन्दिरा केसी भन्ने, यो एल
यो एकैछिन दुईतिर भयो, एकैछिन है। भन त, भन समी।
यो जस्तै हाम्रो स्क्रिनमा 14मा इन्दिरा केसी भनेर देखाएको छ नि यो टेबलको क्वेरीमा, यो 14ले यो सबै डेटा रिप्रेजेन्ट गर्ने भयो होइन, अनि यही 14 चाहिँ हामीले अर्डरमा पनि युज गर्नलाई यो फोरेन की हाल्यो होइन।
यही जुन यो कस्टमर आइडी छ नि, यही चाहिँ युज गर्नको लागि, यहीबाट डेटा तान्नको लागि हामीले के गर्छ, अर्डर आइडीमा फरेन की डिफाइन गरेको, टेबलको कनेक्सन होस् भनेर है। तिमीले के भन्दै थियौ? गरेछ। यो डिफ्रेन्ट हुन पाउँछ, तर तिमीले थाहा पाउनु पर्यो कि कुन हो भनेर है। डिफ्रेन्ट हुन पाए तर कुन हो भनेर थाहा चाहिँ पाउनु पर्यो। त्यही हो। यहाँसम्म क्लियर भयो? यति क्लियर भयो है?
अलि अलि बुझाइदिनु सर, कस्तो कन्फ्युज भयो।
कस्तो के हुन्छ भन्दाखेरि एउटा कस्टमरले, जस्तै तिमी दराजको तिम्रो आइडी छ, कस्टमर आइडी छ, तिमीले मल्टिपल अर्डर गर्न पायौ नि त है।
हजुर। पाएँ।
सो त्यही भएर हामीले फरेन की डिफाइन गरेको, एउटा डिफाइन गर्नुको रिजन चाहिँ त्यो हो है।
अब फरेन की कसरी डिफाइन गरेको छ भन्दाखेरि यो अर्डर्समा कस्टमर आइडी भन्ने हामीले राख्यौँ एउटा कोलुम। यसमा तिमीले जे नाम राख्दा नि भयो, तर थाहा पाउनु पर्यो कि यो चाहिँ फरेन की हो भनेर।
हजुर।
नाम चाहिँ जे पनि राख्दा भयो है। डिफाइन गर्यो। अब यसले के कुन चाहिँ कोलुमबाट डेटा तान्छ त नि भन्दाखेरि कस्टमर्स भन्ने टेबलको कस्टमर आइडीबाट चाहिँ यसले के गर्छ, डेटा लिन्छ। बुझ्यौ? यो केस किन चाहिन्छ थाहा छ? यो एउटा बुझ है, यो केस किन चाहिन्छ। जस्तै यो केसमा मैले के भयो भन्दाखेरि कस्टमर आइडी कस्टमर टेबलको कुनै एउटा भ्यालु अर्डर्समा लगेर फरेन की राखेँ नि, बुझ्यौ मैले भनेको? क्याच गरेर राख है, म यतापट्टि भन्छु। यो हिजो बुझिसकेँ होइन। के भयो भन्दाखेरि कस्टमर टेबलको customer ID used as foreign key in orders table है। यो भनेको हेर है, यसको कस्टमर आइडी यसमा लगेर फरेन की डिफाइन गरेको छु मैले भनेपछि यो केस के हुन्छ, वान टु मेनी है। यो बुझ है, वान टु मेनी कन्डिसन भयो है। भनेको एउटा कस्टमर आइडीले मल्टिपल प्रोडक्ट किन्न पायो। अब जस्तै यसमा मैले रिभर्स गर्दै गएँ के हुन्थ्यो, रिभर्स गर्दै गएँ, जस्ट रिभर्स गर्दै गएँ, प्रोडक्टको अर्डर्सको अर्डर आइडी चाहिँ कस्टमरको टेबलमा लगेर मैले फरेन की डिफाइन गरेको भए के हुन्थ्यो?
Many to one.
One to many नै हुन्छ।
A one to
one to many नै हुन्छ, तर त्यसले के मिनिङ दिन्छ? वान टु मेनी नै हुन्छ। वान टु मेनी कसरी हुन्छ भन्दाखेरि अर्डर्स वानमा जान्छ, कस्टमर मेनीमा जान्छ।
ए
भनेको एउटै अर्डर मल्टिपल कस्टमरले गर्यो। यो बुझ है, यो पछि तिमीहरूलाई इन्टरभ्यूमा पनि सोध्छ है। यो चाहिँ वान टु मेनी अनि भाइस भर्सा कसरी डिटरमाइन गर्छ टेबल बनाउने बेला भन्ने कुरा बुझ्यौ यो?
कस्टमर आइडीले गर्ने भयो त्यसपछि वान कस्टमर आइडी एउटा हुन्छ तर मेनी हुन्छन्।
अलिक बुझेन म एन्सरै दिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा टेबलको प्राइमेरी की लगेर अर्को टेबलमा फरेन की डिटरमाइन गऱ्यौँ भने वान टु मेनी अनि भाइस भर्सा हुने भयो भन्ने कुरा आउँछ कि।
होइन, त्यो
ह्यान्डसम बनाइदिन्छु भन ए सानीले। ढिलो भयो कपालमा हल्का ओइल हाल न बाबा, साइनी हुन्छ त तिम्रो हेयर हेर।
म्युट गर्नु पर्यो। बुझ्यौ यो?
बुझ्यो सर।
कुनै एउटा टेबलको प्राइमरी की अर्को टेबलमा लगेर फरेन की डिटरमाइन गर्यौ भने वान टु मेनी, मेनी केसमा मेनी भनेको जुनमा फरेन की डिफाइन गरेको छौँ त्यो चाहिँ मेनी हुने भयो।
भाइस वर्षा चाहिँ भन्नुभयो त्यो चाहिँ।
भाइस भर्सा केस, त्यसलाई भाइस भर्सा गरेर वान टु मेनी
सेम भन्छ भाइस वर्षा भयो।
Similar case. बुझ्यौ? बुझ्यौ होइन? के भन्नु फरेन की भनेको कुन आफ्नैसँग नभएको भ्यालु अरूबाट तान्ने, अरूबाट रिफर गरेर तान्ने कि। बुझ्यौ है यो?
बुझ्यो सर, बुझ्यो।
आफ्नै युनिक। हजुर, यो बुझ्यौ है? ल यो पनि इन्सर्ट हान्दियो त्यसो भने यति बुझ्यौ भने चाहिँ ल फरेन कीको। कस्तो भन्दाखेरि यसकै इक्जाम्पल लिने हो भने चाहिँ एउटा हामीले के गर्छ भन्दाखेरि तपाईँले एउटा कुनै इ कमर्स प्लेटफर्म खोल्नुभएको छ भने अर्डर्सको डेटा, कस्टमरको डेटा, प्रोडक्टको डेटा सबै एउटै टेबलमा राख्नुभयो भने गन्जागोल हुन्छ नि, डेटाबेसमा स्लो हुन्छ है। त्यही भएर हामीले के गर्छौँ, नर्मलाइज पैसा वर्ड चाहिँ त्यसलाई हामीले के सेग्रिगेट गरेर राख्छौँ, छुट्टै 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 ठाउँमा राख्छौँ होइन। एउटा ठाउँमा कस्टमर, एक ठाउँमा अर्डर, एक ठाउँमा प्रोडक्ट भनेर राख्छौँ होइन। जस्तै तपाईँलाई रिलेसनसिप थाहा हुन्छ, जस्तै अब तपाईँले छुट्टै छुट्टै राखेर मतलब भएन नि त। कस्टमरको एक ठाउँमा छ, प्रोडक्ट एक ठाउँमा छ, अर्डरको एक ठाउँमा छ। तपाईँले दुईवटा लिङ्क त गर्नु पऱ्यो नि त। कस्टमरले कतिवटा प्रोडक्ट अर्डर गर्यो त्यो सबै लिङ्क त गर्नु पऱ्यो नि त। सो त्यो लिङ्क गर्नको लागि हामीलाई फरेन की चाहिन्छ।
टेबल मात्रै बनाएर राख्नु भयो, त्यो राखेको मतलब भएन नि, यदि तपाईँ इन्साइटै तान्न मिलेन भने त। सो इन्साइट तान्नको लागि लिङ्क गर्नुपर्छ दुईवटा टेबल बिच। दुईवटा टेबल बिच लिङ्क गर्नको लागि हामीले फरेन की युज गर्छ। त्यो हुन्छ है केस चाहिँ। सो यो इन्सर्ट गर है एकचोटि। यो बुझ्यो है? यो चेकको कन्डिसन चाहिँ अब स्यालेरी ग्रेटर देन हुनु पऱ्यो, किन यो भनेको स्यालेरी कहिले नेगेटिभमा हुन पाउँदैन भन्ने कुरा हो है। यो टेबल उसमा पनि सेम नै छ हेर त, यसले के डिफाइन गर्यो होला त अर्डर्स आइटमले? टेबल 4 होला नि यो, टेबल 4। यसले के डिफाइन गर्यो होला? फरेन की डिफाइन गरेको छ, अर्डर आइडी रेफर, फेरि अर्डर आइडी अर्डर्सको अर्डर आइडीले रिफर गरेको छ। के गर्यो होला त्यसमा चाहिँ? अर्डर र के भयो प्रोडक्टसँग के छ लिङ्क छ यसको भन्ने कुरा आयो है। बुझ्यो होइन यिनीहरू? यो टेबल पनि रन गरिदिउँ है। अर्को कहीँ छ युनिक?
सर जस्तो फरेन की हामीले अर्डर आइडी छ भने अर्डर आइडी हान्नुपर्छ भन्ने छैन, जे पनि लेख्न सक्यो।
यो फरेन की जे पनि लेख्न पाइयो, जुन कोलम पनि राख्न पाइयो, तर थाहा चाहिँ हुनु पर्यो कि यो कोलम चाहिँ मैले यहाँबाट तानेको फरेन की हो भनेर त्यो स्पेसिफाई चाहिँ हुनु पर्यो, आफूले बुझ्न चाहिँ पर्यो।
ए भनेपछि जस्तो रिफरेन्स अर्डर आइडीबाट हामीले तान्यौँ यता तान्न चाहिँ, तर हामीले अब अर्डर आइडीको ठाउँमा कस्टमर आइडी लेख्यौँ, रिफरेन्स चाहिँ अर्डर्सको अर्डर आइडी भनेर लेख्यौँ भने अर्डर आइडीबाट हामीले कस्टमर आइडी भनेर नेम लेखेर चाहिँ हामीले तानेको भन्ने बुझ्यो नि सर?
अँ बुझियो। बुझ्यो होइन?
बुझ्यो सर। अब एउटा चाहिँ अब एउटा दुईटा किन लेख्यौँ भन्ने बुझाइदिनु न सर, फरेन की।
यो यसमा
यो हामी दुईटा फरेन की माथिमा एउटा फरेन की बनायौँ, तल दुईटा फरेन की बनायौँ। त्यो कारण।
अब हेर है, कुनै पनि तिमीले सामान किन्ने बेलामा जस्तै ल मान मोबाइल किन्यौ होइन, मोबाइल किन्यौ, त्यो मोबाइलको एउटा कुनै आइडी हुन सक्यो होइन, र प्रोडक्टको पनि छुट्टै आइडी हुन सक्यो नि त। सो यसमा हेरेर के के इन्सर्ट गऱ्यौँ भन्ने पहिला हेर्नु पर्यो। अर्डर र अर्डर टेबल र प्रोडक्ट टेबलमा के के राखेको छौँ हामीले, र त्योसँग यो कसरी लिङ्क हुन्छ, अर्डर आइटम कसरी लिङ्क हुन्छ त, त्यो एकचोटि हेर त पहिला सुरुमा। जस्तै एकचोटि हेर अनि भन त न, जस्तै तिमीले एउटा मोबाइल किन्यौ, फाइन, मोबाइल किन्यौ, तिमीले मोबाइल किन्ने बेलामा अर्डर तिम्रो एउटा हुन्छ, अर्डर आइडी एउटा हुन्छ हो।
राइट।
तिमीले सुरुमा अर्डर गर्ने बित्तिकै एउटा अर्डर आइडी क्रिएट हुन्छ है। अनि तिमीले अर्डर आइडी क्रिएट तिम्रो साइडबाट भयो, जुन उनीहरूले राखेको प्रोडक्ट हुन्छ नि मोबाइल, जस्तै ल साओमी जेनेरेसनको कुनै एउटा साओमी XYZ जेनेरेसनको प्रोडक्ट आइडी ABC हुन पायो होइन, उनीहरूले सेट गरेर राखेको हुन्छ नि त।
राइट।
सो तिमीले गरेको अर्डर त्यो भनेको अर्डर आइडीको कुन चाहिँ प्रोडक्ट आइडी अर्डर गरेको उसले भनेर थाहा त पाउनु पऱ्यो नि त होइन, बुझ्यौ? तिमीले अर्डर गरेको एउटा आइडी सेट हुने भए प्रोडक्टको छुट्टै आइडी हुन्छ नि त।
बुझ्यो सर।
सो त्यो थाहा पाउनु पऱ्यो नि त उसले,
ए भनेपछि जस्ट ठिक ठिक।
बुझ्यौ है?
कस्टमरको होल आइडी बन्ने भयो, एउटा कस्टमरको आइडीभित्र धेरै प्रोडक्टहरू उसले किन्न पायो।
पायो। अघि नै मैले त्यही त भनिरहेँ, वान टु मेनीको यसको कम्पोनेन्ट त्यसले मिल्दैन नि त, त्यो आफै जेनेरेट गर्छ, त्यही भएर त जेनेरेट गर्दा नि सबै डेटाहरू यो जेनेरेट गर्दैन हामीले, यही डेटाहरूबाट हेर्ने कि हामीले अहिले, त्यही भएर डेटाहरू इन्सर्ट गरेर हो। सबै यो पनि इन्सर्ट गरौँ है।
फाइभै गर्नु।
हजुर, टेबल 5मा डिफ्रेन्स छ होला एउटा, हेर त। डेसिमल कहाँ हो यार? अब टेबल 5मा हेरौँ है, नयाँ के आयो त भन्दाखेरि यति पार्ट नयाँ आयो नि, हेर त, डेसिमल 12,2 भन्ने आयो नि है। अब यो भनेको के होला त भन्दाखेरि तिमीले सेल गर्ने बेला त पैसामा जान्छ नि त है। सो पैसा कति हुन 0.69 पनि हुनसक्यो, 0.39, 0.48 समथिङ जे पनि हुन पायो नि त होइन। सो यसको मिनिङ के हो भन्दाखेरि टोटल चाहिँ 12 डिजिटको हुनु पर्यो, 12वटा एउटा नम्बर त्यो स्पेस 12वटा अकुपाइड गरेको हुनु पर्यो र डेसिमल पछाडि दुईटा डिजिट मात्र हुन पायो भन्ने कुरो चाहिँ आयो यसको, बुझ्यौ? जस्तै यसको एक्जाम्पलको लागि 3 4 2 3 4 5 6 7 8 9 10 11 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 फाइन ठिक छ। अब हेर है, यसमा टोटल कतिवटा छ गन त एकचोटि। टोटल स्पेस कतिवटा लिएको छ यसले?
9 10
11वटा।
11वटा लिएको छ। यसले कतिवटा लिएको छ?
12वटा।
अब कुन चाहिँ भ्यालिड कुन चाहिँ इनभ्यालिड होला?
दुवै भ्यालिड।
तलको भ्यालिड भयो सर।
दुवै भ्यालिड छ, तलको भ्यालिड भयो।
हजुर सर।
3 4 5 6 7 8 9 10 कतिवटा लिएको छ?
दुवै भ्यालिड छ।
मै कन्फ्युज भयो। 1 9 10 11 12 भयो होइन, 12वटा भयो।
9 10 11 12।
1 2 4 5 6 7 8 9 9 10 11।
माथि 11वटा भयो।
ल अब के होला त्यसमा?
दुवै लिन्छ।
दुवै लियो है यसमा, फाइन होइन। अब यो गऱ्यो भने के होला?
त्यो गऱ्यो भने
दुइटै इन्भ्यालिड होइन?
माथिको मात्र लिन्छ।
माथिको मात्र लिन्छ। किन लिन्छ? है 10 भन्दा कम छ नि त यो।
तल पनि 10 भन्दा कम छ नि त।
10 भन्दा कम कसरी?
9
1 2 3 4 5 6 7 8 9 10 6 7 8 9 10 11।
यता 9 छ, यता चाहिँ 2 छ क्या।
यसमा कतिवटा छ अन्त?
यसमा हजुर दुवै लिन्छ।
लेन्थ युज गर्नु मिल्छ। त्यो फेरि त्यो फङ्सन के भन्ने आउँछ क्वेसन, फेरि त्यो चाहिँ पछि आउँछ कि हाम्रो ट्याक्कै। त्यही भएर अहिले मैले म्यानुअली गरेर आएको कि खास यसमा। अब हेर है, यसमा भ्यालिड भएन। अब जस्तै यही केसमा मैले यो केसमा मैले यो गरिदियो भने के हुन्छ ल? यो गऱ्यो भने के हुन्छ होला?
भ्यालिड भयो, इन्भ्यालिड भयो कि टू
लेन्थ
इनभ्यालिड हुन्छ सर।
भनेपछि टू।
इनभ्यालिड भयो किन?
त्यो डेसिमल पछि
डेसिमल पछि दुईटा मात्रै अलाउ गरेको छ।
हो त्यही हो है यसको मिनिङ।
तर यो डेसिमल 10 जुन लेखा छ नि, 10 भनेको म्याक्सिमम् 10वटासम्म भने कि 10वटा हुनैपर्छ भने हो सर?
म्याक्सिमम।
ए भनेपछि त त्यो
यसमा तिम्रो होइन, यसमा मैले ल 2 5 हालिदिएँ भने पनि फाइन हो है।
तर हामीले 10वटा काट्न भएन।
10वटा कट्न भएन,
इक्वल टु 10 भयो।
Less than or equal to 10।
अनि अर्को कुरा सर, काउन्ट गर्दाखेरि त्यो स्पेस चाहिँ डेसिमल सहितको स्पेस गन्छ कि नम्बरलाई मात्र गन्छ सर?
हजुर हजुर,
डेसिमल सहितको नम्बरलाई गन्छ कि नम्बरलाई मात्र गन्छ त्यो जुन 10 भन्ने चाहिँ काउन्ट गर्दाखेरि?
के गर्छ होला यसो सोच त।
अब 10वटा भनेपछि त त्यही नम्बरलाई मात्र गन्छ कि सर?
नम्बरलाई मात्र।
हजुर।
दुइटै गर्ने हो कि
यस्तो हुन्छ है, तिमीले भनेको ठिक हो है, उसलाई गन्दैन, डेसिमललाई गन्दैन है, बुझ्यौ?
हजुर।
बिचको पोइन्ट एउटा कुरा है सर, यसो धेरै डेटाहरू हुन्छ नि त, त्यो हाल्ने बेला होइन, अब एउटामा चाहिँ यो आयो भनेपछि पछि त देखाउँछ त्यहाँ तल सिन्टेक्समा त्यो एउटाले चाहिँ यस्तो गरेछ भन्छ।
यस्तो भन्नाले बुझिनँ।
भन्नाले अब हुन्छ नि, अब लाइक थाउजन्ड्स अफ डेटा हुन्छ होइन, अनि त्यसमा अब हामीले यो रन गऱ्यो भने चाहिँ डेसिमल 10,2 होइन, बाँकी 9999वटा डेटा चाहिँ यो एउटा चाहिँ लिएन भनेर चाहिँ कसरी थाहा पाउनु त्यो?
त्यो भ्यालिडेसन एरर फाल्छ तलबाट इन्सर्ट गर्ने बेला, इन्सर्ट गर्ने बेला भ्यालिडेसन एरर फालिदिन्छ तिमीलाई।
ए, इरर थाहा छ।
जुन इन्सर्ट गर्नु खोज्छ नि त्यसरी भ्यालिडेसन एरर फालिदिन्छ। अघि जुन प्राइमरी की भनेर भ्यालिडेसन फाल्यो नि त्यसरी भ्यालिडेसन फालिदिन्छ। यहाँसम्म बुझ्यो है? यो हेर्नु है, त्यो जुन डेसिमल 12,2 छ नि, यो यसमा 10 थियो अघि, फेरि 10,2 छ नि होइन, डेसिमल जति पनि राख्नु पाइयो होइन। सो यो भनेको जुन हामीले यहाँ लेखेको हुन्छ नि म्याक्सिमम 10 अर स्मलर देन 10 हुनु पऱ्यो कि 10 भन्दा कट्नु भएन। जस्तै यसमा के भयो भने त 1 2 3 4 सो डिजिट कतिवटा 4वटा आयो। सो यो के भयो स्मलर देन 10 भयो। अनि डेसिमलभन्दा पछाडि पनि दुईवटा छ, सो यो फाइन भयो। जस्तै यसमै मैले डेसिमलभन्दा पछाडि अझै एउटा थपेको भए यो करेक्ट हुन्थेन कि, किनकि यसमा हामीले कतिवटा डिफाइन गरेको छौँ, दुईवटा मात्र हो भनेर डिफाइन गरेको छ नि त, डेसिमल पछाडि दुईवटा मात्र हुनु पर्यो भनेको छ नि त। तर यहाँ के आयो, डेसिमल पछाडि तिनवटा आयो नि त होइन, सो इनभ्यालिड आयो कि यो पनि है। सो यो कन्डिसन चाहिँ यो है, के हो सबै टेबल इन्सर्ट भयो।
हजुर।
ल फाइन, सबै टेबल इन्सर्ट भयो है। अब चाहिँ हाम्रो यहाँसम्म क्लियर छ है। जस्तै अब हेरौँ है, अब बिस्तारै वेयर कन्डिसनतिर जाऊँ है। जुन अघि नै हामीले रन गरेको टेबल छ नि, बनाएको टेबल कस्टमर्स टेबल छ नि होइन, यसमा हामीलाई कुनै एउटा मात्र डेटा चाहियो, कुनै एउटाको मात्र स्पेसिफाइड डेटा चाहियो फिल्टर गरेर भने हामीले के गर्छौँ त्यो कन्डिसनमा वेयर भन्ने युज गर्छौँ है, बुझ्यो? जस्तै यसमा के भयो,
भनेपछि काठमाडौँको मात्र आउने भयो।
काठमाडौँको मात्र आउने भयो है, यो रन गरेँ हेर त, काठमाडौँको मात्र आउने भयो है। अब यसमा के भयो भन्दाखेरि सिलेक्ट स्टार सबै कोलम सिलेक्ट गर, कुन चाहिँ टेबलबाट, फ्रम कस्टमर टेबलबाट कन्डिसन फिल्टर कन्डिसन के हाल्यौँ हामीले, where city is equal to Kathmandu है।
Where city
यो बुझ्यौ यो? अब यही पार्टमा मैले अर्को हेर्छु, हेर है, यो गऱ्यो भने के आउँछ होला त?
सेम त भयो नि।
चेन्ज गरौँ। यो गऱ्यो भने के आउँछ होला? यो रन गऱ्यो भने मैले के हुन्छ होला?
इरर।
किन
फेरि त्यो माथिकै रन भयो नि।
इरर? अनि कसरी रन भएपछि कसरी
खाली खाली आउँछ सर, खाली।
खाली आउँछ? हो, केस सेन्सिटिभ हुन्छ है। किन खाली आयो होला बुझ्यौ?
एउटा त्यो के स्मल भएन।
एउटा के स्मल भयो किनकि जुन इक्वल टु भन्ने छ नि यो छ नि, यो हाम्रो केस सेन्सिटिभ हुन्छ। केस सेन्सिटिभ भन्ने थाहा छ?
एक्ज्याक्ट।
एक्ज्याक्ट हुनु पर्यो। क्यापिटलमा छ भने क्यापिटलमा हुनु पर्यो, स्मलमा छ भने स्मलमै हुनु पर्यो। जस्तै हामीले त के छ, के त क्यापिटलमा लेखेको छ नि त, तर हामीले यसमा के गर्यौँ, सर्च गर्ने बेला स्मलमा गऱ्यौँ, त्यही भएर के भयो, खाली आयो है। यो बुझ्यो है? अब यही कुरामा म यो पछि बुझाउँछु यो चाहिँ। यो गरेँ भने रिजल्ट आउँछ है, रिजल्ट आउँछ, हेर है, रिजल्ट आउँछ। किन आयो भन्दाखेरि जुन I like भन्ने छ नि कन्डिसन, यो I like भन्ने कन्डिसनले के गर्छ भन्दाखेरि मैले यहाँ पर्सेन्ट युज गरेको छु है, हेर है, विचार गरेर अगाडि र पछाडि दुइटामा पर्सेन्ट युज गरेको छु नि होइन। बिचमा काठमाडौँ हुनु पर्यो, स्मल होस् क्यापिटल होस् जेसुकै होस् मतलब छैन। काठमाडौँभन्दा अगाडि जे पनि आउनु पायो, काठमाडौँभन्दा पछाडि जे पनि आउनु पायो। मलाई काठमाडौँ भएको चाहिँ निकाल्दै भन्यो।
अनि पर्सेन्टेज चाहिँ किन युज गरेको?
सिन्ट्याक्स नै यही हो है, बुझ्यौ? यो पर्सेन्ट भनेको चाहिँ के भन्दाखेरि काठमाडौँ अगाडि मैले युज गरेको पर्सेन्टको मिनिङ के हो भन्दाखेरि काठमाडौँभन्दा अगाडि जे पनि आउनु पायो। जस्तै यसमा मैले एबिसी काठमाडौँ, XYZ Kathmandu भनेर इन्सर्ट गरेको थिएँ भ्यालु भने पनि भ्यालु आउँछ।
त्यो I like लेख्नुको कारण किन सर?
I लाइकले त्यही हो, मैले यो सिन्ट्याक्स त्यही हो। जस्तै I like छ नि, I like use गरेर मैले के गरेँ भन्दाखेरि मलाई अब जस्तै मलाई थाहा छैन स्मलमा छ कि क्यापिटलमा छ कि मलाई थाहा छैन नि त होइन। सो मैले के गरिदिएँ, I like use गरिदिएँ, काठमाडौँ भनेको मलाई तान्दै भन्ने, काठमाडौँ भएको मात्र तान सबै, अगाडि पनि जे पनि हुन पायो, पछाडि पनि जे पनि हुन पायो। यसमा मैले यति मात्रै हाल्यो भने दुइटै आउने भयो। जस्तै कुन कुनमा कमन छ त्यो नै हेरौँ न त होइन, यसमा कुन कुन सिटी छ हाम्रोमा। भक्तपुर ठ्याक्कै मिल्ने खालको तानौँ भनेर कि खास मैले दुईटा जति कुनै मिल्छ।
पुर तान्दैन, ललितपुर भक्तपुर
पुरपुर तान्नु है त ल। हेर त, ललितपुर भक्तपुर दुइटै आयो नि है, बुझ्यौ यो? किन हुन्छ होला भनेर। ठिक छ, ठिक छ। Order by city. यो बुझ्यो यहाँसम्म? बुझ्यो है। जस्तै अब यसमा मैले लाइक युज गरेँ अनि लाइक युज गरेँ पनि आएन नि, किन आएन? लाइकमा चाहिँ केस सेन्सिटिभ टाइपकै हुन्छ लाइक चाहिँ। यसमा मैले के हालेको छु हेर त, काठमाडौँ स्मलमा हालेको छु नि के होइन, यसमा मैले क्यापिटलमा हालिदिएँ भने आयो नि, बुझ्यो?
अनि तर हामी दुवैको पर्सेन्टेज नलेख्दा नि हुन्छ, एक मात्रै।
बुझ्यो यो?
हजुर
बुझ्यो होइन, फाइन होइन, बुझ्यो, मिल्दो रहेछ नि होइन। लाइक ट्राई नै हान्ने हो कि, यदि कन्फ्युजन छ भने ट्राई हानिहाल्ने। हरि म्युट गरौँ। बुझ्यो है, यो पनि बुझ्यो नि होइन। अब अर्को पार्ट जाउँ है। यो पार्ट भयो होइन, यो पार्टले के गर्छ होला त? अब यो पार्टले चाहिँ हो, हेर त के भयो यसमा, यो अर्डर डेट भन्दा अर्डर डेट चाहिँ यस्तो हुन पर्यो कि 2024-02-01 भन्दा ग्रेटर हुन पर्यो, त्यस्तो भ्यालु मात्र के गर्ने भयो, तान्ने भयो यसले है, बुझ्यो है। अर्डर बाई त हामीले अघि पढिसक्यौँ नि होइन, अर्डर बाई हेरिसक्यौँ, अर्डर बाई पनि हेरिसक्यौँ। अब ग्रुप बाई हेरौँ है त। अब यो ग्रुप बाई भनेको कस्तो होला त? एउटा एउटा सिमिलर सिमिलर टाइपको के भयो, क्लस्टर बनाएर राख्ने टाइपको भयो नि त होइन, एक ठाउँमा राख्ने खालको भयो नि त होइन। सो अब मैले यति मात्र रन गरेँ भने के हुन्छ होला? इरर आउँछ है। एग्रिगेट फङ्सन छ। एग्रिगेट फङ्सन भनेको के हो त?
यो काउन्टवाला।
यसमा स्लाइडमा छ कि नै सुपर सेट क्यान्डिडेट कि सरी के Sorting group by. ल, एग्रिगेट फङ्सन भनेको के होला त? हेर त, कुनै पनि एउटा भ्यालु सिम्पल टर्ममा बुझ्ने हो भने कुनै पनि एउटा भ्यालु दिने टाइपको हो कि कुनै एउटाले भ्यालु दिन्छ, न्युमेरिकल भ्यालु होस् या फ्लोट भ्यालु होस्, जस्तो के होस्, कुनै एउटाले भ्यालु दिन्छ भने के भयो, त्यसलाई के भन्छ? एग्रिगेट फङ्सन भन्छ है। सो अब मैले यो रन गर्दा इस्यु आउँछ, किन इस्यु आउँछ भन्दाखेरि हेर है त, यहाँ इस्यु थाहा छ। Column customers dot city must appear in the group by clause or be used in an aggregate function भनेको के भयो भन्दाखेरि जति बेला हामीले एग्रिगेट फङ्सनहरू युज गर्छौँ नि क्वेरीमा, एग्रिगेट फङ्सन युज गर्ने बित्तिकै हामीले के गर्नुपर्छ? ग्रुप बाई युज गर्नुपर्छ। यदि मैले यसमा के गरेको छु, सिटी गरेको छु है। यदि मैले यसमा ग्रुप बाई नेम पनि गरेको भए के गर्नु पर्थ्यो होला अझै अर्को? यसमा मैले के गर्नु पर्थ्यो, नेम पनि हाल्नु पर्थ्यो है। अब बल्ल रन हुन्छ, बुझ्यो? मैले यो हटाएँ, के आयो त? कतिवटा सिटीमा, कुन कुन सिटीमा टोटल कस्टमर कतिवटा छ भनेर आयो नि त हाम्रो रेकर्ड। हेर त, भक्तपुरमा 2 जना कस्टमर रहेछ, काठमाडौँमा 6, पोखरामा 4, ललितपुर 3, हेटौँडा 1 रहेछ नि त होइन customer, total number of customer. So बुझ्यौ यो के छ, बुझ्यो कि नै? बुझेन?
बुझ्यो सर, बुझ्यो।
फाइन है त। अब यसमा हेरौँ है, समको कन्डिसन हेरौँ है त। अब हामीलाई के चाहियो भन्दाखेरि टोटल रेभिन्यू पर प्रोडक्ट, एउटा प्रोडक्टले कति रेभिन्यू निकालेको छ भनेर निकाल्नु पर्यो नि त हामीले होइन। सो त्यसको लागि के भयो, टोटल क्वान्टिटी कति बिक्री भएको छ, टोटल सामान कति बिक्री भयो र त्यो बिक्री भएको सामानको पर प्राइस चाहिँ कति छ त नि भनेर क्यालकुलेट गर्ने हो नि त होइन। सो त्यसको लागि के गर्यौँ, सम भन्ने फङ्सनले के गर्छ, यो दुइटाको प्रोडक्ट गर्छ, त्यसपछि सम गर्छ होइन। यो दुइटाले के गर्ने, प्रोडक्ट गर्ने भयो नि त, सुरुमा प्रोडक्ट गर्छ अनि के गर्छ, सम गर्छ। हेर त, प्रोडक्ट आइडीको फर्स्टको 116को कति भयो रहेछ, 13,000 समथिङ फाइदा आयो, के अरे पैसा आएको रहेछ रेभिन्यू। सो अनि 101 प्रोडक्टको कति आएको रहेछ, 2,55,000 आएको रहेछ नि है। यो बुझ्यौ यो यिनीहरू? ल मलाई के गर भन्दाखेरि सरी, मलाई एभरेज प्रोडक्टहरू तिनीहरू सबै निकाल नि त एकचोटि। ल यो युज गरेर, यही एग्रिगेट फङ्सन युज गरेर के के निकाल्न मिल्छ निकाल त सबै। त्यही एन्सरै रहेछ अरू पनि युज गर्दो रहेछ।
त्यो
फाइल यो जुन अहिले मैले देखाएको होला नि त्यो मैले पठाएको छु।
मोडेल
त्यहाँबाट
त्यसको पनि।
लेख्नै आउँदैन, लेख्नै आउँदैन।
टाइप गर, टाइप गर।
के टाइप गर्ने?
लेख्नै आउँदैन। जति पनि लेख्नु तर फर्मेटिङ चाहिँ मिलाऊ है।
जति पनि
सिलेक्ट अनि कोलुमको नाम राख, अनि इन्टर हान, तलपट्टि फ्रम हान, त्यसपछि इन्टर हान, त्यसपछि वेयर कन्डिसन हान, त्यसरी फर्मेटिङ मिलाऊ है। पछि आफूलाई क्वेरी हेर्न सजिलो हुन्छ। जे जानेछु त्यो लेख्न होला एकछिन, केही भन्दा जे जाने त्यो लेख, म हेर्छु अब।
मेन लेख्ने त
हजुर,
मेन त लेख्ने नै हो नि,
मेन त लेख्ने नै हो नि, नलेख्ने त हुँदैन नि।
लेख्ने आउँदैन।
कम्पेयर
आफै म क्वेसन के भन्दैछ, क्वेसन चाहिँ त्यो सजिलो हुन्छ, यो क्लस्टर भयो, त्यो मिस्टेक भयो। यो चाहिँ कसो भने डट सेभेन गरेको चाहिँ अलरेडी मैले यसमा त्यसो आउनुपर्ने
के निकाल्नु? एउटा कामले भएन।
काउन्ट गर्नु पऱ्यो नि त, एक्टिभिटी काउन्ट गर्नु पऱ्यो।
यसको लागि के सुन्नु? तिमीलाई थाहा छ, यो गर्दाखेरि यो सबै यो सबै राख्यौँ, त्यो गरेर छ। त्यो गर्दा एउटा भनेको त्यो के गर भन्दाखेरि यति निकाल्ने काम चाहिँ एउटा टेम टेबल भन्ने सिटी त्यो बनाएर राखेको सुरुमा त्यसलाई फलो गरेको छ। सिटी टेबल जो सजिलो लाग्छ त्यो गर होइन, त्यो बनाएर तान। यसको लागि चाहिँ के छ, के भयो भन्दाखेरि जुन तिमी यसमा तिमीले फाइनल तान्ने त यो पनि तान्नु पऱ्यो नि त। सुरुमा केस पनि तान होइन, केस पनि तान, ए सरी तान्नु सुरुमा यसमा सिटी गरेर राख, सिटी गरेर एउटा टेबलमा तान। अनि त्यसपछि अब केस भने पनि तिमीलाई टेम टेबल सिटीमै गर्नु सजिलो लाग्छ भन्नु तर होइन, होइन भने यही गर्दा पनि हुन्छ। केस त्यो गरेर आफ्नो तान गर्नु। देख्यौ
त्यहाँबाट
यहीँबाट।
क्वेरी को कोलाई लेख्न गाह्रो लाग्यो सुरुमा? दुईजना। अनि अनलाइनमा के कसो छ? क्वेरी लेख्न गाह्रो गाह्रो भयो? क्वेरी लेख्न को कसलाई गाह्रो भयो अनलाइनमा चाहिँ के कस्तो छ? हेर है, म क्वेरी लेख्नै भन्छु है त। त्यसमा सुरु ट्राई गर्दैछु, हुन्छ ल।
ट्राई गर्दैछु।
अब जस्तै यसमा ल सिम्पल क्वेरी लेख्न चाहिँ आफै ट्राई गर्ने है सुरुमा, आफैले हेर्ने। जस्तै मलाई के चाहियो भन्दाखेरि यसो हेऱ्यो होइन, अब मलाई कस्टमर भन्दा प्रोडक्टको हेरौँ है। हेरेँ मलाई यसो हेरेँ मैले, अब यसमा सबभन्दा बढी प्राइस भएको प्रोडक्ट कुन होला भनेर निकाल्नु पऱ्यो भने कसरी निकाल्छ? सबभन्दा हाइएस्ट प्रोडक्ट चाहिँ कुन होला, हाइएस्ट कस्ट अफ प्रोडक्ट कुन चाहिँ प्रोडक्ट सबभन्दा बढी महँगो पऱ्यो होला भन्दा निकाल्दाखेरि त्यो गर्न मिल्यो, अथवा अर्डर बाई पनि गरिदिनु मिल्यो। सिम्पल तरिकाले सोचौँ त ल एकचोटि कसरी निकाल्न मिल्छ होला। मलाई हाइएस्ट कस्ट प्रोडक्ट चाहियो यहाँबाट,
डिसेन्डिङ रूपमा प्राइस राख्ने सर।
डिसेन्डिङ ग्रुपमा प्राइस राख्ने है, अर्डर बाई प्राइस डिसेन्डिङ, यो भयो है।
प्राइस
अब म यसमा के गरौँ भन्दाखेरि यसमा त मलाई मल्टिपल आयो नि त, आउनु त आयो सुरुमा होइन, तर मलाई यो तलको चाहिएकै छैन, जुन हाइएस्ट हो त्यो मात्रै चाहिएको छ, अरू चाहिएको छैन भने के गर्छौँ अब हामीले?
त्यो लिमिटेसन लगाइदिने।
लिमिट 1 गरिदियो है। है यसरी हो कि आफूले यसो डेटा हेर्ने सुरुमा होइन, यसो डेटा हेर्ने, अब मलाई के गर्न सकिन्छ त नि भन्ने सोच्नु पऱ्यो क्या सुरुमा।
हामीले लास्टमा होइन सेमी कोलन नदिँदाखेरि पनि त डेटा रन हुन्छ नि।
हुन्छ, तर के हुन्छ भन्दाखेरि यो गर्यो सेलेक्ट स्टार फ्रम कस्टमर गर होइन, इस्यु आयो है, क्याच गर्यो के रहेछ डिफ्रेन्स भन्ने हेर है त। यो त रङ इम्टी छ नि त पहिल्यै,
पुरै रन भइदिन्छ।
कस्टमर्स भन्ने आयो नि त होइन। हेर है त, अब यसमा अर्को इक्जाम्पल हेर है, यो गर्यो होइन, तिमीले यसमा हाल्यौ, तर यसमा के गर्यो तिमीले भन्दा लिमिट 1 पछि नै तिमीले यो कहीँबाट टाइप भयो ल मानौ, अनि तिमीले के गर्छौ यो हटाइदियो, ल मैले यो हटाइदिएँ अहिले है, माथिबाट हेरौँ यो हेर, ल हेर त इस्यु आयो नि होइन, बुझ्यौ। तर तिमीले यसमै सेमिकोलन हालिसकेपछि अब अझै इस्यु आयो नि होइन। खास मेन डिनोट के हो भन्दाखेरि यो छ नि, यसले चाहिँ तिमीलाई कोलुम कहाँ, यो टेबल कहाँ सकियो भने डिनोट गर्न हेल्प गर्न सजिलो हुन्छ कि। तिमीले यति मात्र लाइन अफ कोड लेख्दैनौ नि त, तिमीले त कति लेख्छौ, ए number of line of code लेख्छौ नि त होइन। तिमीले त्यो लाइन अफ कोड हेर्ने बेलामा तिमीले म्यानुअल्ली ए यो यहाँ इन भएछ, यो यहाँ इन भएछ भने थाहा पाउनु भन्दा तिमीले ट्याक्कै सेमिकोलन राखिदियो भने त थाहा भयो नि त, ए यो चाहिँ यो क्वेरी यहाँ इन्ड भएको रहेछ है, यो क्वेरी यहाँ इन्ड भएको रहेछ थाहा हुन्छ नि त होइन। सो त्यसको लागि चाहिँ सजिलो हुन्छ है, number of line of codes एकदम धेरै छ भने चाहिँ, बुझ्यौ सेमिकोलनको फाइदा है। सो अब यसरी नै क्वेरी चाहिँ गर्नु पऱ्यो आफूले नि, किनकि यसरी डेटा हेर्ने होइन, अनि त्यसपछि के चाहिँ ठिक होला कस्तो होला भन्ने लाग्ने कि यसमा चाहिँ त्यसरी चाहिँ अगाडि बढ्नु पऱ्यो कि। अरू को कोलाई गाह्रो भयो अरे तिमीहरूलाई केमा गाह्रो भन त ल।
क्वान्टिटी कुन चाहिँ टेबलमा छ? कुन चाहिँ टेबलमा छ? अर्डर आइटममा छ मान्छेहरू। From order item, product item त्यसमै छ। अर्डर आइटम के के होइन होइन, फ्रम अर्डर आइटम। अब ग्रुप बाई स्ट्याटस, स्ट्याटस किन ग्रुप बाई त प्रोडक्ट आइडी दिनु, प्रोडक्ट आइडी अब रन गर्छु। Order item doesn't exist. Table बनाइन्छ, टेबल बनाइन्छ, टेबल बनाइन्छ। अर्डर आइटम गर्छु म पनि छैन, टेबलै क्रिएट गरेको छु। तिम्रो भइरहेको छ, त्यो ट्राई गरेर प्रोडक्ट भन्ने टेबल नै एक्जिस्ट हेर। प्रोडक्ट भन्ने टेबल किन चाहियो हामीलाई भन्दा नि, त्यहाँ अनि कि प्रोडक्ट्सहरूबाट तान्ने नि त्यति बेला कुनै पनि टेबल क्रिएट हुँदैन, कस्टमर्सहरू कुनै पनि टेबल क्रिएट हुँदैन। यहाँ हेर्नु थाहा हुन्छ नि, कुनै पनि टेबल क्रिएट, सबै टेबल क्रिएट गर होइन, भयो, बुझ्यो? अरू तिमीले चाहिँ कोही देखाएको त? ल, अनलाइनमा केही छ इस्यु? क्वेरी कति को कोलाई लेख्न गाह्रो भयो? अब चाहिँ अब लेखिसकेपछि के के गाह्रो भयो भनौँ त ल एकचोटि अनलाइनमा। गाइजहरू को कोलाई गाह्रो भयो, के कस्तो छ अब अहिलेको कन्डिसन चाहिँ लेख्न?
ठिकै छ सर, मलाई त लेखि नै रहेको छु, मलाई अलिअलि आउँथ्यो पनि पहिले।
ठिक छ। अरू यो एबिजी भनेको के होला? एभरेज हो है। मिन भनेको मिनिमम भ्यालु, म्याक्स भनेको म्याक्सिमम भ्यालु भयो, सम भनेको त्यसको टोटल सम निकाल्नु भयो है। काउन्ट भनेको के भयो? Record count. Count भनेको के भयो? रेकर्ड काउन्ट। त्यो कोलममा कतिवटा काउन्ट छ, कतिवटा रेकर्ड छ भन्ने निकाल्ने काम के गर्छ? काउन्टले गर्छ है। एकचोटि सबै आफैले युज गरौँ एकचोटि ल। अहिले गरेको अहिले हामीले यसमा हालिसक्यौँ, हाल्नु चाहिँ एकचोटि आफै पनि गरौँ ल कुरा।
पाइथन पान्डास युज गर्छ। छुन्छ। अनि पहिला पनि इस्यु आएको थियो, अनि त्यति क्याच गर्छौ भनेर खास माथि माथि गाडीको गर्छ, तल गोल चाहिँ सेट गरेन नि खबर हुन्छ। खास एकैचोटि रन गर्दा पनि हुन्छ, क्रिएट लिन्छ, कति त्यो इस्यु क्याच गर। हुन्छ ल, आजलाई यति नै गरौँ। के छ क्वेरी चाहिँ गरिराख है, आफैले नि ट्राई चाहिँ गर है। Thank you, bye everyone. A sorry sorry, एकछिन एकछिन, एटेन्डेन्स गर्न बिर्सेछ, एकछिन है, एटेन्डेन्स गरौँ है। एटेन्डेन्स को को छ भनौँ त ल आफै। यो मानस सुरु वाइज जाऊँ है एकचोटि। आइसा भन्ने आइसा छ, मानस पनि भयो, सागर पौडेल, सागर पौडेल छैन, मनिष आचार्य, मनिष आचार्य, सञ्जीव, सञ्जीव, समित, सुजता, सोनिया, आवास, अनिस, आशिष, आशिष पौडेल, स्वीकृति, अनि इरिना, ठिक छ। तिम्रो नाम भन त। हजुर, अनुजा अर्याल। ल ल है त, अरू कसैको एटेन्डेन्स छुटेछ हेर एकचोटि।
मेरो छुट्या छ सर, छुट्या छ कि छुट्या छ। हरिश।
तिम्रो हरिश भन्ने नाम नै छैन क्या यसमा? छैन नि।
कहाँ गयो त? अस्ति हिजो त नाम थियो त सर, अस्ति त।
एकचोटि हेर त। मानस।
छैन, देखाएर सर, अस्ति त बिचमा कता थियो?
हरिश, तिमी आएको छौ सुरुबाटै हिजो थियो?
म दोस्रो दिन आएन सर। भन्नाले पहिलो दिन भनौँ कि त्यसलाई दोस्रो दिन भनौँ, जिरो डेमा आएँ वा डे वानमा आएन, अनि डे टू डे थ्रीमा आइरहेको छु सर।
दोस्रो दिन छैन? जे होस्, मैले सुरु गरेकोबाट आएको छ कि नै भन्ने कुरा।
आएको छु सर।
आएको छ, सबै दिन आएको छ?
सुरुको दिन जुन हजुरले सुरु गरे होइन, म्यामले सुरु गरेको दिन डे जिरोमा चाहिँ आएको छु, डे वानमा आएको छैन, डे टूमा आएँ, डे थ्रीमा आएँ अहिले।
ल ठिक छ, यो हो त्यसो भने हेर त एकचोटि, यो मार्च 23बाट 23, 24, 25।
आएको छु सर।
हुन्छ है त, अरू कसैको छुटेछ भने भन है। ल है त गाइज, ल ल बाई।
Thank you sir.